जुन ल्होछारको एउटा पूर्ण रूपमा अझै पनि हामीसँग चाहिँ विधि पद्धति प्रक्रियाहरू हामीले कम्प्लिट फर्ममा चाहिँ तामाङहरूलाई ट्रेन गराइ नसकेको अवस्था हो अहिले अझै। चन्द्रमासको जुन गणना गर्ने, मलमासको जुन जोड्ने विधिमा त्रुटि छ, सच्याउनुपर्छ भन्छु म। यदि त्यो सच्याइयो भने हाम्रो अहिलेको सोनाम ल्होछार र ग्याल्पो ल्होछार एउटै हुन्छ। यसै त हामी सीमान्तकृत, उपेक्षित, हामी राज्यबाट चाहिँ सयौँ मात्रै होइन, 500-600 वर्षदेखि हामीलाई त एक दिनमा घर गएर आउनु नै भ्याउँदैन। त्यसकारण त्यो जायज र नाजायज भन्दा राज्यले बुझ्नुपर्ने कुरा हो। जबसम्म घरको कुना काप्चासम्म कन्तरासम्म हाम्रो यो ल्होछारको कुरा, समय परिवर्तनको कुरा, उज्यालो अँध्यारोका जुन प्रभावका कुराहरू पुग्दैन तबसम्म यो आम रूपमा चाहिँ यो तामाङहरूको एउटा मौलिक भोलि तामाङलाई एउटा चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनमा साथ दिने यो आन्दोलन हुनै सक्दैन।
Supported by First Educate Nepal, UK. Education is wealth.
ज्यू लसो फ्याफुलजी, दाइलाई अब दोस्रो पटक भनौँ न होइन, दोस्रो पटक दाइलाई चाहिँ अब मेन्दला फले पोडकास्टमा तपाईँले टाइम दिनुभएकोमा हामी मेन्दला फले परिवार अत्यन्तै खुसी छौँ। दाइसँग फेरि पनि संवाद गर्न पायौँ र फेरि फेरि पनि हामी संवाद गर्ने कोसिस गर्ने नै छौँ तपाईँको टाइमको लागि। हामी त जहिले पनि रेडी छौँ। विशेष गरेर दाइलाई चाहिँ अब ढिलै भए पनि हाम्रो सोनाम ल्होछारको ज्याबडनमा अनि अहिले भर्खरै अब फेरि अब हामी तामाङहरूले नै भनौँ न, धेरै तामाङहरूले पनि मनाउँदै आउने ग्याल्पो ल्होछारको पनि फेरि आउँदै गरेको जुन ग्याल्पो ल्होछारको पनि तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु र गएको एउटा ल्होछारको पनि सोनामको पनि तपाईँलाई शुभकामना। गर्दा आज विषयवस्तु छ नि त, अब अरू त समग्रमा भनौँ तपाईँको धेरै कुराहरू अझै ल्याउनु बाँकी चाहिँ कतिपय कुरा त आइसकेको अवस्था पनि छ, तैपनि आज चाहिँ हामी विशेष गरेर ल्होछार, अब यसलाई समीक्षा त नभनिहालौँ होइन, तपाईँको दृष्टिकोणले भनौँ न यसलाई चाहिँ तपाईँको नजरले तपाईँले देखेको अहिले चाहिँ विश्वमा हाम्रो ल्होछारहरू मान्ने तरिका र तपाईँले सोचेको जस्तो तपाईँले जुन किसिमको अध्ययन गरेको अनुसारले चाहिँ हामी तामाङहरू त्यही भित्र ट्र्याकमा छ कि ट्र्याकभन्दा अलिकति हामी बाहिर गएको अवस्था के देख्नु भएको छ समग्रमा आज यही ल्होछारमा कुरा हो नि त।
सबैभन्दा पहिला त अब हामीले मानिरहेको ल्होछार अझै सकेका छैन। आज बल्ल अष्टमी कति सप्तमी अक्टोबर, हिजो अस्ति पञ्चमी भयो, हिजो षष्ठी, आज सप्तमी होला। यो चाहिँ अहिले ल्होछारको मध्यमा छ। अहिले हामी ल्होछारको जुन मूल एक महिने अवधिभित्र 15 दिन हामी ल्होछारसँग सम्बन्धित तर त्यसलाई आवश्यक पर्ने तयारी, पूर्व तयारीको लागि प्रि ल्होछार अथवा ल्होछारको प्रिपरेसन भन्छ अङ्ग्रेजीमा। ल्होछारको चाहिँ तयारी, ल्होछारलाई चाहिँ लामरी ओन्री ङाछार भनेर हामी तामाङहरूले वास्तवमा ल्होछारभन्दा अगाडि त्यो जुन दिन पहिलो चन्द्र महिनाको पहिलो दिन लो फेर्ने दिन आउनुभन्दा 15 दिन एक महिना अगाडिदेखिको क्रियाकलापहरू सम्पन्न भयो। अब ल्होछारको क्रियाकलापमा हामी रनिङमा छौँ। अब जस्तो सुरुमा चाहिँ के हुन्छ भने यो हाम्रो पात्रो परम्परामा यो चाहिँ विशेष गरेर चन्द्र पात्रो र सौर्य पात्रोमा हाम्रो मान्छेहरूले अब जुनसुकैमा हामी चन्द्र पात्रो चाहिँ भन्छौँ, तर आफूले अहिले कुन दिन कुन समयलाई कुन जुन हामी इभेन्टहरूलाई अथवा कार्यक्रमहरू मानेको दिन चाहिँ चन्द्र पात्रो अनुसार छ, कुन चाहिँ हामी सौर्य पात्रो अनुसार छ भन्नेमा अझ कन्फ्युज छ हाम्रो मान्छेहरूमा। सौर्य पात्रो भनेपछि नेपाली पात्रोमा तपाईँ हामीले बुझ्नुपर्ने गते भनेपछि सबै सौर्य पात्रो हो।
यो बिचको कन्फ्युज हुन्छ नि जुन
तिथि भनेपछि बल्ल तिथि भने जति छ सबै छ चन्द्र पात्रो हो। त्यसले तिथिको आधारमा माघ शुक्ल पक्ष प्रतिपदा भनेको चन्द्र पहिलो महिनाको पहिलो दिन, त्यो दिन भनेको चाहिँ हाम्रो 12वटा जीव जन्तुहरूको आधारमा त्यो 12वटाले प्रत्येक वर्ष एक एकचोटि फेरिरहने, त्यसलाई लोपोबा भन्छ अहिले। त्यो चाहिँ लोपोबा पनि त्यो दिनै हुन्छ। र त्यही लो फेरि 12 वर्षपछि एकपटक फेरि के हुन्छ भने दोहोरिन्छ, त्यसलाई लोदोबा भन्छ। त्यसले गर्दा लोपोबा लोदोबा जुन दिन हाम्रो माघ शुक्ल पक्ष प्रतिपदाको दिन हुन्छ, त्यहाँबाट आज सप्तमी अष्टमीको दिनसम्म आइपुगेको छ।
र यो जुन चन्द्र पात्रो अनुसारको तपाईँ हामीले तिथि भन्छौँ तामाङ भाषामा, छेबगी, छेबङ्गी, छेबसुम, छेबच्यु गर्दै पूर्णिमाको चाहिँ न्या, हामी जस्तो अब ख्रेन्या, ख्रेन्यापछि बेनेन्या, बेनेन्यापछि नामदुङन्या, नामदुङन्यापछि दुङन्या भनेर पूर्णिहरूको गणना हुन्छ। र चन्द्रपात्रोको छेबा गीत अथवा छेबा चिक भन्छ टिबेटनहरूले, छेबा गीतदेखि चाहिँ 15सम्मको, छेबा 15सम्म पूर्णिसम्मको त्यो अवधि भनेको चाहिँ सुरुमा चाहिँ औँसी भने चाहिँ पुरै कालो धपधप एकदम हुन्दुम भयो, निराकार, कुनै त्यस्तो रूप केही हुँदैन। त्यो बेलाको हाम्रो सुरुको लोछारको बेला भनेको हाम्रो घरको सबैभन्दा जेठो बाठो मुलीले आफू नुहाइ धुवाइ एकदम चाङ्गु भएर सँग सेटिङ गरेर एकदम चोखो भएर पहिलोचोटि घरमा चाहिँ पूजा गर्ने कुलहरूलाई गर्ने। कुल भनेको त भन्दा हाम्रो बितेर गइसकेका पितृहरू, हाम्रो हिजोका जुन पुर्खाहरू, तिनीहरू भने किन त्यो जुन औँसीकोदेखि लिएर यो अष्टमी अथवा दशमीभित्र उहाँहरूलाई किन सम्झिन्छौँ भन्दा यो पात्रो परम्पराको यो अमावस्या भन्ने जुन अँध्यारो पात्रो छ त्यो बेलामा चाहिँ अलिकति यो हाम्रो तपाईँ हामीलाई खराब गर्ने, अँध्यारोमा देख्दैन नि हामी पनि, नदेखेपछि कहिले खाल्टो पनि फसेको
नराम्रो शक्तिहरू भनौँ अथवा जेसुकै भनौँ, त्यसको संरक्षण गरेको बापत उहाँलाई
नराम्रो शक्ति जति पनि हुन्छ त्यो चाहिँ यो अँध्यारोको बिचमा उहाँहरूलाई हामीले सम्झिने, पूजा गर्ने, उहाँहरूलाई ए हामीलाई खराब नगर है भनेर। अझ परेवा सुरु हुनुभन्दा एक दिन अगाडि, परेवा सुरु भएकै दिन भन्दा पनि हुन्छ, जस्तो हामीले यसपालि 17 गते मान्यो, 30 गते मानिरहेको छ, तर हाम्रो टुँडिखेलमै पनि साथीहरूले हुन त 29कै बेलुका तयारी जो गरेको छ, चन्द्रपात्रो अनुसार 29 तारिकको यो गएको जनवरी 29को रातिको 11 बजे हाम्रो लो फेर्छ। रातिको 11 बजे नै फेर्छ, त्यति न्यु इयर भयो। त्यसकारण चिनियाहरूले न्यु इयरको सेलिब्रेसन के गर्यो भन्दा उसले न्यु इयर इभबाटै सुरु गर्यो अथवा ल्होसारलाई न्यासेबाटै सुरु गर्यो। त्यो भनेको चाहिँ रातिको जुन 11 बजे छ औँसीको दिन हामी जो भन्छौँ, त्यसपछि 11बाट चाहिँ 1 सेकेन्ड अगाडि जाने बित्तिकै एएम भयो, चन्द्रपात्रो अनुसार भोलिपल्ट सुरु भइहाल्यो, एएम सुरु भइहाल्यो, नयाँ बार नयाँ दिन सुरु भयो अथवा तारिक अथवा तिथि सुरु भयो।
त्यसो त भोलिपल्ट सुरु भइसक्यो।
त्यस कारणले गर्दा त्योबाट सुरु भएको जुन 15सम्म छ, दशमीभन्दा अगाडिसम्मको तपाईँहरू बिस्तारै त्यो अँध्यारो अलि उज्यालो उज्यालो हुँदै गएको जुन हामी औँसीबाट तपाईँ हिसाब गर्न सक्छौँ। अनि दसैँमा त जब पूर्णिमाको दिन हामी चन्द्रमालाई यहाँ त पूर्ण रूपमा उज्यालो देख्छौँ, फुल मुन भन्छ नि, फुल ब्राइट एकदम उज्यालो हेर्छौँ। हो, यो दशमीबाट पूर्णिमाको बिचमा हामी राम्रा राम्रा कुराहरू, देवताहरू, हामीलाई असल आफूलाई मनपर्ने आफ्ना चेलीबेटीहरूलाई बोलाएर चाहिँ टिकाटालो गर्ने हो कि तिहारमा जस्तो, यी सबै कुराहरू वास्तवमा यो दशमीदेखि पूर्णिमाको बिचमा गर्ने हो। अझै यो समय बाँकी छ अब हामीले गर्ने। र त्योभन्दा अगाडि जो हामीले हिजो अस्ति श्री पञ्चमीको बेलामा यहाँ हामी मञ्जुश्री झ्याम्बियाको कुरा गर्छौँ, अक्षर आरम्भ, ज्ञान आरम्भ, नयाँ कुराको आरम्भ, नयाँ बिजनेसको आरम्भ, होइन, नयाँ कुनै पनि कामको नयाँ सुरुवात चाहिँ हामी त्यो पञ्चमीबाट गर्ने अथवा छेपाङ्गा ख्रेला छेपाङ्गाबाट गर्छौँ भने अब हामी अष्टमीसम्म चाहिँ यस्तै विभिन्न चाहिँ जुन अमावस्या अथवा दोपदोप भन्ने जुन दोप्पा भन्छ हामी, पूर्णि के औँसी, औँसीबाट क्रमशः बढ्दै बढ्दै गयो। अब अष्टमी, नवमी, दशमी पछि पूर्णिमाको दिनमा तपाईँ हामी पुरै घर उज्यालो बनाएर जो तपाईँले तिहारलाई सम्झिनु भयो भने त्यो कुन दिन हो हामीले पुरै घर सबैमा उज्यालो भएर बाल्छौँ, लक्ष्मी पूजाको उनीहरू चाहिँ औँसीको दिन अँध्यारो भएर गर्छ, हाम्रो चाहिँ तपाईँको पूर्णिमाको दिन गर्ने हो।
लक्ष्मी पूजाको दिनमा चाहिँ अब पुरै घर उज्यालो गरेर पूजापाठ गर्छन्। भनेपछि उज्यालोकै दिनमा अझ उज्यालो बनाउनु पर्यो हाम्रो चाहिँ।
हाम्रो चाहिँ पुरै उज्यालोको दिन किन उज्यालो भन्दाखेरि यो सबै चिजहरू तपाईँ हामीलाई कुनै डाउट हुँदैन, कुनै पनि नदेख्ने हुँदैन। तपाईँ हामीले जस्तो रुममै पनि बत्ती सबै निभायो, झ्यालको बत्ती अँध्यारो हुन्छ, सानो चाहिँ एउटा ब्याट्री बाल्यो भने पिल्लो हुन्छ, ट्युबलाइट बाल्यो भने उज्यालो हुन्छ। यो भनेको तपाईँ भएमा कुनै डाउट छैन भनेको, कुनै शङ्का छैन भनेको। यसले के अर्थ दिन्छ भने एक वर्ष अगाडि तपाईँ र मेरो झगडा यस्तो भयो कि जिन्दगीभर तपाईँ हाम्रो बोलचालै नहोला जस्तो झगडा भयो भने अस्तिको त्यो छेबा चिकबाट, ख्रेला छेबा चिकबाट, लो फेरेको दिनबाट त्यो जुन रातिको लोछार इभमा हामीले जति पनि ब्याड इभिलहरू भन्छौँ अथवा हाम्रा चाहिँ भूत प्रेतहरूलाई हामी मन्साउँछौँ, त्यो दिनबाट त्यो हिजोको हाम्रो जति पनि नराम्रो कर्महरू, नराम्रो कामहरू हामीले गरेका थियो, वास्तवमा त्यो चाहिँ मैले त्यो दिनदेखि नै बिर्सिनँ। त्यसकारण हामीले लुगा बुन्दै गर्दा तान चाहिँ 9 हाते पटुका बुन्नुपर्ने, 4 हातमा चाहिँ त्यहीँ काट्ने हो भनेको अर्थ चाहिँ यो। किनभने अब हामी नयाँ काम, नयाँ सुरुवात, हिजोको राम्रा नराम्रा सबै कुराहरूलाई हामी बिर्सेर अब फेरि चाहिँ नव उसमा चाहिँ जाने। यो भनेको वास्तवमा तामाङहरूको यो परम्पराले के देखाउँछ भने भगवान् बुद्धको जो अनित्य भन्ने जुन दर्शनलाई पनि यसले पुष्टि गर्छ। वास्तवमा हामीले बौद्ध दर्शनमा त यो धेरै अगाडि यो लोछार मान्दै आएको छ, तर यो चिजले चाहिँ ए यो संसार अनित्य रहेछ है, परिवर्तनशील रहेछ है भन्ने कुरा हाम्रो लोछारले यो सङ्केत गर्छ। र पूर्णिमाको दिनमा चाहिँ तपाईँ हामी सबै हिजो अलिकति अब अँध्यारो पऱ्यो, यस्तो घोटो परेको छ नि, अनि खुलेर यस्तो चियाई चियाई हेरेर हामी जुन आफूलाई आनन्द मनमा चाहिँ सन्तुष्टि प्राप्त गर्छौँ नि हामी, हो त्यो भनेको चाहिँ चरम त्यो दिनपछि हाम्रो सक्यो। अझै यसलाई चिनियाहरूले लालटिन फेस्टिभल भन्छ, लालटिन बत्ती बालेर उनीहरूले मनाउँछ। चिनियाले मात्र होइन, यो भियतनामीदेखि लिएर लाओसदेखि लिएर चिनिया मूलका भएको अझ यो मलेसिया सिङ्गापुरतिरदेखि लिएर अहिले त विश्वव्यापी रूपमै मनाउन थालिसकेका छ। तर हामी तामाङहरूको पनि यो जुन पुरानो परम्परा हामीले हेर्दाखेरि त्यो देखिन्छ। जस्तो अहिले माघ 1 गते भनेर जुन मगरहरूले माघी मानिरहँदा पनि रुकुमको जुन रुकुमकोटका मगरहरूको माघीमा यो 15 दिनको यो इभेन्टहरू देख्दा वास्तवमा त्यो उहाँहरूले सौर्य पात्र अनुसारको माघ 1 गते नभएर चन्द्रपात्र अनुसारको माघ 1 गते चाहिँ यो गतिविधिहरू हुनुपर्ने हो। त्यो जुन त्यहाँको अहिलेको गतिविधिहरू, त्यहाँको जुन सांस्कृतिक त्यो माघीको हेर्दाखेरि ठ्याक्कै योसँग मेल खान्छ। र त्यसैको रुकुमकोटको अब पछाडिपट्टि डोल्पाको रुङ पर्व मान्ने डोल्पाली चाहिँ झाँक्री मगरहरू जो तिब्बती सेमी टिबेटन टाइपको भाषा बोल्नुहुन्छ, अलिक पोइकै भन्नुहुन्छ उहाँहरू आफ्नो भाषालाई, पोइकै भनेको तिब्बती भाषा भनेकै हो त्यो एउटा डाइलेक्टमा। र उहाँहरूले पनि फेरि हामीले मानेकै बेला लोछार यही तरिकाले फेरि उहाँहरू 15 दिनसम्म मान्छ भन्दाखेरि वास्तवमा यो जुन कुरा म अहिले यहाँ चर्चा गरिरहेका छौँ, हामी तामाङहरूले बिर्सिसकेका होला काहीँ कतै, तर अनुसन्धान गर्दा यो कुरा त पत्ता लाग्यो नि, हामीलाई थाहा भयो नि। यसलाई हामीले फलो गर्न सकिन्छ र पूर्णिमाको दिनसम्म हामीले यसरी लोछार मान्न सक्छौँ है। यो एउटा अहिलेको तामाङहरूको आफ्नो मौलिक तामाङ लोछारको कुरा, तामाङको मात्र नभएर यो विश्वकै लोछार हो फेरि, किनभने संयुक्त राष्ट्रसङ्घमा चिनियाहरूले पनि मनाउने लगायत 16, 17, 18वटा देशले मनाउने भएको हुनाले संयुक्त राष्ट्रसङ्घले त्यो दिनलाई फेरि विश्वकै एउटा पर्वको रूपमा पनि सूचीकृत गरिसकेको अवस्था पनि भएकोले गर्दा वास्तवमा हामी तामाङहरूले मानिआएको यो जुन वर्ष फेर्ने, सिजन फेर्ने, समय फेर्ने, काल फेर्ने, घडी पला सेकेन्ड फेर्ने जुन परम्परा छ यो असाध्यै वैज्ञानिक छ, असाध्यै तार्किक छ र जो मान्दै आएको कुराहरू प्राकृतिक पनि छ। जस्तो हामीले इतिहासमा के देख्छौँ भन्दा खुर्पानीको फुल फुलेको ढक्कमक्क भएपछि लो फेर्यो भन्छ। अहिले संयोगले म बाटोमा आइरहँदाखेरि हाम्रो तामाङ भाषामा हामी त त्यसलाई फातिङ खाले भन्छौँ, त्यो खाले मेन्दो सासी गइसकेको छ, राम्रैसँग फुल फुलिसकेको छ।
खाले आरुको फुल फुल्यो।
त्यसको अर्थ हाम्रो लोछारले चाहिँ यो जुन वसन्त उत्सव, स्प्रिङ फेस्टिभल जो भन्छौँ, वसन्त ऋतु समय, यो जुन ऋतु 6वटा ऋतुहरू हुन्छ, अङ्ग्रेजीमा हाम्रो 4वटा चाहिँ यो जुन यिनीहरूको सिजन हुन्छ र हामी भारत अथवा हामी नेपालमा चाहिँ 6वटा ऋतुहरू मान्नेमा सबैभन्दा राम्रो रानी ऋतु वसन्त ऋतु किन भन्यो होला भन्दा बोट बिरुवाले पनि आफ्नो चाहिँ वर्षभरिको रूप फेर्ने चाहिँ यही बेला रहेछ। त्यस कारणले गर्दा हामीले मानेको यो लोछार असाध्यै वैज्ञानिक छ, साइन्टिफिक छ र यो अब मान्ने क्रममा विभिन्न तल माथि तपाईँ हामीले अब आफ्नो ढङ्गले मानिआएको देखिन्छ।
जुन तपाईँले अहिले भर्खर भन्नुभयो तामाङहरूले पनि लोछार मान्नुपर्छ, लोछार मानेकै कुरामा चाहिँ जुन तपाईँले भन्नुभयो होइन, चाइना भनौँ न होइन, तपाईँको चाहिँ चाइनिजहरूले मान्ने लोछारहरूमा उनीहरूको आफ्नै मौलिकतालाई उनीहरूले चाहिँ अब लालटिन अथवा भनौँ न बत्ती बालेर हुन्छ, के गरेर हुन्छ, गरेर जुन अवस्था छ, हाम्रो पनि त आफ्नो तामाङ संस्कारभित्र, हाम्रो संस्कृतिभित्र पनि त हाम्रो आफ्नै पनहरू होला नि त। ती पनहरू चाहिँ जुन हामीले भन्दै आए पनि आएका छौँ, हामीले भनौँ न हाम्रो तामाङ लोछार चाहिँ अब घरमा मान्नुपर्छ र लोछार घरदेखि सुरुवात गर्नुपर्छ भन्ने जुन किसिमको आवाजहरू उठ्दै गर्दाखेरिको बेलामा हामी तामाङहरूले त्यसलाई चाहिँ कतिको फलो गरेको छ र तामाङहरूले चाहिँ साँच्चीकै त्यो हाम्रो आफ्नो संस्कार संस्कृतिलाई डोर्याएर सँगै लिएर हिँडेको छ कि अथवा त्यो अलिकति हामी चाहिँ नक्कल अथवा कपीमा केमा देख्नु भएको छ तपाईँको नजरले चाहिँ?
हामी तामाङहरूमा के हो भने पहिलो कुरा त हाम्रो लोछार कस्तो थियो, कसरी मान्थ्यो, मान्ने परम्परा पूर्ण रूपमा 200, 300, 400 वर्षदेखि हाम्रो तामाङमा लोप भइसकेको छ। हामीसँग अवशेष के छ भन्दाखेरि ऐ तिग्लोरी के हो, ऐला लो तिगो, एला लो ता भन्ने। तपाईँको लो के हो? मेरो लो म चाहिँ लुक्लो, मेरो लो ताग्लो, म फाग्लो भन्ने यो जुन अवशेष मात्रै हाम्रोमा जीवन्त रहेको र यो अवशेषमा पनि यो तिम्रो लो कहिले फेल्छ, ए लो खाइ पोबर भन्यो भने मागरी पोबर रो, यो एकदम अवशेष रौँ जति मात्रै हाम्रो ल्होछार पर्वको अवशेष रहेको कारण, किन भन्दा हाम्रो आफ्नो सत्ता, आफ्नो राज्य, आफ्नो चाहिँ तपाईँको संस्कार संस्कृतिमा त्यहाँ गभर्नेन्स भन्ने, शासन भन्ने नरहेपछि अब हामी चाहिँ भाग्दा भाग्दा राज्यले चाहिँ हामीलाई चाहिँ लखेट्दा लखेट्दा हामी भाग्दा यो चाहिँ हाम्रो अवशेषको रूपमा रहेको हुनाले अहिलेको हामी तामाङ समुदायले ल्होछार कसरी मान्ने, हाम्रो ल्होछार के थियो, कस्तो थियो भन्ने कुराको जानकारी त्यति धेरै सबै तामाङहरूलाई छैन। अहिले हामीले लगभग 30-40 वर्ष अगाडि मैले नै त्यो बेलामा हाते पात्रो तपाईँ हेर्नुभयो भने यो बदेल वर्षमा त्यो चाहिँ अहिले तामाङले मानेको मञ्जुश्री सम्वतको 2831मा प्रिपेयर गरेको यो 2828 लगभगतिरबाट हामीले सुरु गरेको। त्यो बेलामा त अझ हामी एकाध मान्छेहरूले बाहेक ल्होछार भनेको आम तामाङलाई थाहा नै थिएन। तर आफ्नो वर्ष ल्हो पोबा भन्ने त थाहा थियो होला, ल्हो दोबा पनि थाहा थियो होला, तर ल्हो गन्ने परम्परा पनि उसले तामाङ भाषामा त्यो ठ्याक्कै अनुवाद गरेर भन्न सक्ने भए पनि जिवा लाङ ता हे डुक टुल ताक लुक टे ज्या खी फा भनेर 12वटा चाहिँ उसले गन्न जान्थ्यो। अब यसमा अझ हाम्रो तामाङहरूमा वैज्ञानिकता छ, जस्तो हरेक वर्ष चाहिँ खाम हुन्छ। यसपालि सिंखम, तपाईँ यसका पालिको सिंखम अब मेल र फिमेल हुन्छ, इङ र याङ, याब र युम भन्छ हाम्रो तामाङ भाषामा, माइनस हो कि प्लस हो कसरी थाहा पाउनु? हाम्रो तामाङहरूले बनाइरहेको परम्परामा 12वटा गन्दै तपाईँ जानुभयो भने एक नम्बर यो डाँडोलाई जसरी अङ्ग्रेजीमा हामी हिसाब गर्दाखेरि ग्रेगोरियन क्यालेन्डरमा एकाउन्टमा जनवरी फेब्रुअरी भन्छ नि, जनवरी 31 हुन्छ भने जस्तै हाम्रो लो सुरुको मुसा 1 भयो, 2 नम्बरमा लाङ भयो, गोरु भयो, 3 नम्बरमा झिवा लाङ ता भयो, बाघ भयो, 4 नम्बरमा तपाईँको खरायो भयो, 5 नम्बरमा तपाईँको के भयो फेरि झिवा लाङ ता डुक भयो, ड्राइगन भयो, मुखपोखरी भयो। फेरि यसो गर्दै यो गहिरोमा जाने जति चाहिँ जोर अङ्क हुँदो रहेछ।
ए।
प्रत्येक जोर अङ्कमा तपाईँ जुन लो पर्छ नि, यसपालि जस्तै सिङखाम भयो भने जोर परेपछि त्यो चाहिँ के भयो, स्त्री पर्यो, युम पर्यो। हामी त्यो इङ र याङमा चाहिँ स्त्री चाहिँ पर्यो, हामी याङलाई माने भयो अथवा यो जुन इङ कि याङ दुइटामा चाहिँ माइनस भयो भने त्यो माइनस रहेछ, स्त्री रहेछ यो वर्ष। सिङखाम हो तर यसपालि चाहिँ स्त्री रहेछ, फिमेल रहेछ भन्ने कुरो हाम्रो यो सिस्टम रहेछ है। त्यस्तै तपाईँको जस्तो हामीले 5वटा खामको यो अनि 12वटा वर्षलाई गुणन गरेपछि के भयो, यो 5वटा खामले 12 पञ्चा 60 वर्ष भयो। 60 वर्षको एउटा वर्ष हुन्छ, त्यसलाई राब्जुङ लो भन्छ। राब्जुङ लो भनेको अङ्ग्रेजीमा जुपिटर इयर साइकल हो। अब वैदिक संस्कृतमा त्यो चाहिँ फेरि बृहस्पति वर्ष चक्र भन्छ। टिबेटनहरूले ढुक्चु खर्लो भन्छ, 60 वर्ष चक्र भन्छ। हामी राब्जुङ लो भन्छौँ, उनीहरूले पनि राब्जुङ लो नै हो। यो चाहिँ यो जति पनि खगोलशास्त्रको अध्ययनमा जुन हामी गति होइन, दिन, त्यसपछि तपाईँको घडी पलाको कुरा गर्छौँ अनि वर्षको कुरा गर्छौँ, समयको इकाइहरू, टाइमको चाहिँ सानो सानो अंशहरू भनौँ न। अब घडी पला भन्ने बित्तिकै सेकेन्ड भन्ने बित्तिकै त्यो 1 घन्टाको पनि तपाईँको 60 सेकेन्ड, 60 मिनटको पनि 60 सेकेन्डमा गयो भने जस्तै हाम्रो तपाईँ हामीले गणना गर्न सक्ने समयको आधार दैनिक रूपमा प्रयोग हुने दिनको कुरा आयो। दिन भन्ने बित्तिकै 7वटा बारको कुरा आयो होइन, 6-7वटा बारको कुरा। अब 7वटा बार पनि तामाङले कसरी गन्दो रहेछ, कसरी थाहा पाउनु त यो 7वटा बार कुन दिन चाहिँ अहिलेको हामी चलन चल्तीको भाषामा भन्दा शनिबार, कुन दिन चाहिँ मङ्गलबार, सोमबार भन्ने कसरी थाहा पाउने भन्दा तामाङहरूमा यो पनि सिस्टम रहेछ। अनि मैले रिसङ्गुमा 2050 सालतिरै हुनुपर्छ, एकजना लामा मेमेले ट्याक्क लाएर टोपी खोलेर उहाँले देखाउनु भयो माथि चाहिँ चु ती मलाई अहिले चु थाहा मुला भनेर उहाँ मेमेले सोध्नु, चुमी चु बिब मेमे होइन, हामी चक्र भन्छ नि होइन,
चुप। चुप भन्छ हामी।
त्यो जुप बजाउने त्यो वा भनेको त्यसो मी नामे ना सु काम भने। अनि उहाँ मेमेले तैँले ठिक भनिस्, यो के हो थाहा छ भन्नुभयो। अँ हामी थाहा अरे क्या मेमे, यसमा त हामी आगो हो भन्नु थालेँ मैले। मेमेले भने निमा दावा मिकमा लाक्पा फुर्बु पेम्बा पासाङ, पासाङ भने शनि। यो 7वटा बार यसरी हुन्छ हाम्रो। यो चाहिँ आइतबार हो, यो चाहिँ सोमबार हो, हाम्रो यो हो भनेर तामाङ र तिब्बती दुइटैमा हामीले क्लियर भयो, 7 बारको क्लियर भयो। किन यो 7वटा बार मात्रै चाहिँ भनेको 7वटा ग्रहसँग जोडिएको छ कि यो माथि आकाशको पिण्डहरूको, तपाईँले त आकाशमा हेर्नु यो ग्रहहरू चन्द्र सूर्य पृथ्वी हामीलाई महत्त्वपूर्ण भूमिका खेल्छ। यो मध्येमा 9वटा मध्येमा यम भन्ने र केतु भन्ने अलि निष्क्रिय हुँदो रहेछ।
र त्यसको हामीसँग प्रत्यक्ष चाहिँ 7वटा ग्रहको हुँदो रहेछ। अनि 7वटा ग्रहलाई चाहिँ हामीले सम्झिने तरिका चाहिँ यो चित्रात्मक होइन, सङ्केतात्मक, इलिमेन्टल भन्ने यही हो, चित्रात्मक सङ्केतात्मक। अघि हामीले जो 7वटा 12वटा चाहिँ 5वटा खामको पनि यिङ र याङ छुट्याउने कुराहरू हामीले जाने, वर्ष त 12वटा हामीसँग छँदै थियो। यी चिजहरूलाई त्यो बेलामा लिखित रूपमा यो अहिलेको जस्तो लिपि भाषा नहुँदाको यो जुन हाम्रो व्याख्या परम्पराले हेर्नु, यसलाई हामी चित्रात्मक, चित्रात्मक भनेको अहिलेको अङ्ग्रेजीमा यिनीहरूले इलिमेन्ट बेस भन्दो रहेछ। इलिमेन्ट भन्छ यिनीहरूले 5 इलिमेन्ट जुन 5वटा खामलाई लिन्छ, 5वटा खाम मात्र नभएर हरेक कुरा चाहिँ यस्तो चित्र चिन्ह एउटा चाहिँ ठोस चिजमा भने तत्त्वमा आधारित रहेछ। भनेपछि हामीले मानेको ल्होछार परम्परा कति पुरानो हो भन्यो भने अहिले हामी सामान्य अनुमान चिनमा भेटेका यो जुन तपाईँको यो पार्खगे, मेवागे, मेवागु र यो जुन लोखरचुङ्नी र यो ढुप्चु खर्रो अथवा यो जुन हामीले भने राप्चुङलो र पछाडिको यो जुन कछुवा मञ्जुश्रीलाई हेऱ्यो भने आज 2200 देखि 2600 ईसा पूर्व हो, त्यो भनेको 5000 वर्ष 4700 वर्षभन्दा माथि कटिसक्यो। र अहिले जो तामाङले ग्रह नक्षत्रलाई हेर्ने कोणलाई हेऱ्यौँ भने यो चाहिँ त्योभन्दा पनि पुरानो देखिन्छ, नम्बर 1। दोस्रो, यही जुन ईसापूर्वको दोस्रो तेस्रो शताब्दीतिर 365 दिन लाग्दो रहेछ सूर्यले परिक्रमा गर्नु, चन्द्रमा के पृथ्वीले सूर्यलाई परिक्रमा गर्नु कसरी थाहा पाउने भन्दा आज बिहान सबेरै अघि कति बजे सूर्य उदायो, भरे बेलुका एकै दिनमा उज्यालो एकै दिनमा अँध्यारो भन्ने यो सूर्य पात्र हो। अब 15 दिन उज्यालो 15 दिन अँध्यारो के भयो? चन्द्र पात्र हो। हामी मान्छेले यो 15 दिन उज्यालो 15 दिन अँध्यारो 15-15 दिनको हिसाबको आधारमा 29.5 दिनको एक महिनाको चन्द्र पात्र भयो। अर्को यो हरेक दिन सूर्य उदाउने अस्ताउने त्यो हिसाब गर्दै जाँदाखेरिको जो हाम्रो शरीर के सरी पृथ्वीमा जो हामी वर्षको रूपमा चारवटा जुन ऋतुहरूको जुन फेर्ने जुन हरेकमा चाहिँ परिवर्तन भइरहेको हुन्छ, अनित्य भनेको छ, एउटै हुँदैन वर्षभरिमा, केही न केही परिवर्तन भइरहेको हुन्छ। हो त्यसको क्यालकुलेसन त्यो पद्धतिलाई हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो चाहिँ 5000 वर्षभन्दा पुरानो हो, यो चाहिँ इलिमेन्टल बेस हो। यसलाई तत्त्वीय खगोलशास्त्र, खगोलीय पिण्ड, ब्रह्माण्डका पिण्डहरूको अध्ययन गर्ने। त्यसकारण हामी तामाङहरूले माथि खगोल अथवा जहाँ सूर्य छ, चन्द्रमा छ, जो हामी आकाशमा झुमिया जस्तो देख्छौँ त्यो ब्रह्माण्ड छ, जो युनिभर्स जो छ, स्पेस जो छ, अन्तरिक्ष भनौँ हामी, हो त्यसलाई हाम्रो तामाङहरूको भाषामा हामीले व्याख्या गर्दा वास्तवमा मु भन्ने अर्थ त्यसलाई लाग्दो रहेछ।
त्यसैको आधार हो दाइ,
त्यसैको आधार हो। त्यसपछि अनि तल क्रमशः चाहिँ तपाईँको जुन हाम्रो यो शरीरको जुन जीव जन्तुहरूको आफ्नो रूप, आफ्नो बाँच्ने जुन वर्ष फेर्ने भन्ने कुरो पनि किनभने उसको हरेक वर्ष चाहिँ त्यो फेरिरहेको हुन्छ। त्यसमा चाहिँ त्यसलाई प्रभाव पार्ने आधारभूत रूपमा बेसिक फन्डामेन्टल है, यो चाहिँ भौतिक तत्त्वहरू के के हुँदो रहेछ त भने त्योभन्दा मुनि अब आकाशभन्दा तल आएपछि वायुमण्डल आयो। वायुमण्डल त माथि त छैन, वायुमण्डललाई पनि हामी मुक्पा भन्छौँ, तर त्यो जुन मुख छ त्यहाँ चाहिँ वायुमण्डल हुँदैन, त्यहाँ अक्सिजन अथवा कुनै पनि ग्यास हुँदैन। त्यसपछि तल बल्ल हाम्रो बादल हुन्छ, बादल भनेको ग्यास भयो, वायुमण्डल भयो। त्यसपछि तल आएर त्यो वायुमण्डलभन्दा माथि तपाईँ हामीले अनुभव गर्न सकिन्छ कि सूर्यको सक्दैन,
छैन।
माइनस कति डिग्री भनेर तपाईँ अहिले प्लेनमा हामीलाई सुनाउँछ नि, प्लेन चढ्दाखेरि भने सूर्यको ताप पनि माथि अनुभव नहुँदो रहेछ भन्ने कुरा हामीले थाहा भयो नि त होइन। प्लेन चढ्दा हामीलाई सुनाउँछ नि एनाउन्समेन्टमा माइनस यति डिग्रीमा चाहिँ हामी माथि उडिरहेको छ प्लेन भनेर, त्यो भनेको वायुमण्डलभन्दा माथि उड्दो रहेछ, अलि माथि उड्दो रहेछ। र त्यो जुन माथि उड्छ त्यहाँ चाहिँ टेम्परेचर अझ माइनस कति डिग्रीभन्दा कति हुँदो रहेछ भनेपछि ताप कहाँ हुँदो रहेछ? अघिको वायुमण्डल हो, त्यसपछि ताप, ताप भनेको सूर्यको ताप, त्यो माथि फिलिङ नहुँदो रहेछ सूर्यको ताप, यो जुन वायुमण्डलभन्दा मुनि पो फिलिङ हुँदो रहेछ। यो चाहिँ दोस्रो कुरा भयो, ताप भयो, माथिको वायु भयो, तल ताप भयो। त्यसपछि हामी यो यही पातको हरियो भयो, है हरित भयो, यो जल भयो। त्यसपछि अनि यो पहेँलो जो हामी छौँ, यस्ता पहेँलो कलरहरू मान्छौँ, त्यो तलको जमिन हो, पातको। एवं रीतिले तामाङले जुन झिक्तेन ताम्चुईमा व्याख्या गरेको साछु मेलुङ त तिब्बतीले भन्ने साछु मेलुङ र तामाङले भन्ने साछु मेलुङ एउटै रहेछ भने यो चाहिँ त्यो खगोलीय पिण्डहरूसँगको यो वर्ष फेर्ने सिद्धान्तसँग अनिवार्य हुँदो रहेछ। त्यसकारण यही बोट बिरुवा पनि अस्ति वसन्त ऋतु आउनुभन्दा अगाडि के भयो, त्यो पात पहेँलो भएर कहाँ गयो, माटोमा विलीन भयो। अब नयाँ हरियो पत्ता आएर उसले जीव फेर्छ र त्यो जुन यो फेर्ने परम्परा छ, यो कुरालाई हेर्दा हाम्रो तामाङहरूले यो हामी तामाङ सिद्धान्त, तामाङ फिलोसफी, तामाङ दर्शनको कोणबाट यो अध्ययन नभएकोले गर्दा यो अध्ययन हुनु बाँकी छ, अध्ययन हुन जरुरी छ। त्यसकारण अघि सुरुमा तपाईँले उठाउनु भएको जो ल्होछार तामाङहरूले अब के ल्होछार अब आफू खुसी जथाभावी मान्न थालेको होइन, सिक्दैछ भन्दा लोक गर्न त उसले पहिले थियो, कसैले सिकाउनु पर्दैन थियो, जानेको थियो। अब यो 15 दिनको जुन सिजन अथवा समय अथवा घडी पला दिन दिन फेर्ने कुराहरू जो हामी सिक्दैछौँ, जो जहाँ राज्य थियो, आफ्नो शासन थियो, चीन लगायत कैयौँ देशमा त्यो त छँदैछ जिउँदै। अहिले पनि रोल्पा रुकुमका जुन मगर गाउँका जुन माघी हेऱ्यो भने त्यो देखिन्छ हामीले, मात्र त्यो पात्रोको समस्या हो त्यहाँ। भने हामी तामाङहरूमा त अझ त्यो पनि हराइसकेकोले गर्दा हामी सिक्दैछौँ। र यो वर्षको ल्होछार मानेको देख्दा मलाई पनि अचम्मै लाग्यो। म जहाँ गएँ त्यहाँ तामाङहरू स्याउ स्याउ तामाङ स्याउ स्याउ भनेर स्टेजमा उफ्रिरहेको छु। बाटोमा म सिन्धुपाल्चोक जाँदाखेरि 5 ठाउँमा त्यसरी कलाकारहरूसहित तामाङहरू हुलका हुल बाँधेर नाचिरहेको देखेँ। घरमा पनि जानी नजानी बाजे बज्यू आपाहरूबाट उहाँहरूले खादा र तपाईँको कोको मेन्दो लाउँदै यसो योन भनेर हामी दक्षिणा, अब चिनियाहरूले त्यसलाई होङ पाओ भन्छ, त्यो रातो खाम भन्छ, त्यो चाहिँ एकदम पवित्र खाम भन्छ त्यो दक्षिणा। त्यो परम्परा हाम्रोमा पनि त्यो परम्परा अहिले सुरु भएको देख्दा यो वर्ष म धेरै खुसी भएँ। किनभने म इन्डिया गएँ, इन्डियामा एउटा कार्यक्रममा उहाँहरूले बोलाउनु भएको थियो, त्यहाँ यस्तै प्रवचन थियो। त्यसपछि त्यहाँ सिक्किमका मुख्यमन्त्री महामहिम हाम्रो पिएस गोले उहाँसँग भेट भयो। उहाँले ल जो जो तपाईँ पनि हाम्रो उहाँ पाल्नुपर्छ, महामहिमज्यूले यसो भनेपछि भने म उहाँ पुगेँ। उहाँको त ल्होछार मानेको तरिका हेर्दाखेरि म छक्क परेँ। त्यहाँ त राज्य सरकारले नै यति भव्यसँग कि सारा तामाङलाई एकै ठाउँमा बोलाएर राज्य सरकारले नै स्टेट लेभल सोनाम ल्होछार, तामाङ सोनाम ल्होछार भनेर। त्यहाँ हुन त अब तामाङ बाहेक अरू पनि थिए होला, तर त्यो तामाङहरूको त्यहाँको जो त्यहाँका मुख्यमन्त्रीज्यू लगायतका उहाँहरूले जो सम्मान गरेको हाम्रो ल्होछार यो नयाँ वर्षलाई भन्दा फर्केर आउँदासम्म पनि विगतको वर्षहरूमा भन्दा यो राष्ट्रिय रूपमा हेर्दा बढी मात्रामा अब तामाङहरू जागरुक भएको अब मनाउन थालेको देखिन्छ। अब स्वदेशमा मात्रै होइन, अब यसो हामीले चाहिँ सामाजिक सञ्जालहरू पल्टाएर हेर्दा देश विदेशमा अझै पनि निम्तोहरू मान्छेहरू ल्होछारको लागि अझ प्रचार प्रसार गरिरहेको।
तपाईँ
आजका दिनसम्म अहिले भर्खरै म यहाँ स्टुडियोमा यहाँ तपाईँको यो मेन्दोला पलेसोमा आइबस्दा भने मलाई 3टा निम्तो मलाई यहाँ नेपालमै पनि ल है अझै आउनुहोस्, अझै पनि छ हाम्रोमा फर्स्ट टूमा छ वा कहाँ कहाँ छ, अथवा 25 गते कुन ठाउँमा छ। अब चाहिँ तामाङहरूले आफ्नो सांस्कृतिक पहिचानहरू थोरै थोरै स्वाद पाउँदैछ र अब मनाउन थालिएको छ। त्यसले गर्दा यो मनाउन थालेको अवस्थामा अब यो चाहिँ पर्फेक्टली जुन ल्होछारको एउटा पूर्ण रूपमा अझै पनि हामीसँग चाहिँ विधि पद्धति प्रक्रियाहरू हामीले कम्प्लिट फर्ममा चाहिँ तामाङहरूलाई ट्रेन गराइ नसकेको अवस्था हो अहिले, अझै पनि सिक्दै हो हामी। त्यस कारणले गर्दा अहिले तामाङहरूले जो ल्होछार मानिरहेको छ आफ्नो एउटा सांस्कृतिक पर्व, यो एउटा सामान्य नयाँ वर्ष पर्वको मात्रै कुरो छैन। यो खगोलीय जुन ब्रह्माण्डीय पिण्डहरूको जुन गतिसँग सम्बन्धित, खगोलशास्त्र ज्योतिषशास्त्रसँग सम्बन्धित, काल परिवर्तनसँग सम्बन्धित यो यस्तो गम्भीर विषयवस्तुमा तामाङहरू यति झुमिनु भनेको ए आफ्नो संस्कृतिप्रति तामाङहरू सचेत छ भन्ने कुराको सङ्केत हो।
जुन दाइले भन्नुभएको थियो हामी जुन तामाङहरूको सोनाम ल्होछार र ग्याल्पो ल्होछार चाहिँ एकै ठाउँमा आउन सकिन्छ भन्ने जुन तपाईँले एक किसिमको चाहिँ अब एक किसिमको तपाईँको अभिव्यक्ति भनौँ, तपाईँको आफ्नो चाहिँ होइन कुराहरू बाहिर आइसकेको अवस्थामा चाहिँ यो कुन आधारले चाहिँ हामी भनौँ न सोनाम ल्होछार र ग्याल्पो ल्होछार चाहिँ हामी एकै ठाउँमा एउटै ल्होछार चाहिँ एउटै ल्होछारको हिसाबले मान्नु सक्ने त्यसको आधार चाहिँ के हो खास? कुन आधारले तपाईँले यो भन्नुभएको दाइ?
यो चाहिँ अब हामीले आजभन्दा 30-35 वर्ष अगाडिदेखि तामाङ जाति मात्रै नभएर ल्होछार मान्ने नेपालका सबै समुदायको यो पर्व भनेको एकदम महान पर्व हो। यसलाई राज्यले चाहिँ राजकीय रूपमा, अघि मैले सिक्किमको चर्चा गरे जस्तै स्टेट लेभलमा राज्यले मनाउनुपर्छ यो। र यो चाहिँ हामी 1 दिन 2 दिन 3 दिन होइन, कम्तीमा यसलाई 5 दिन नभए 15 दिनको चाहिँ इभेन्टहरू हुन्छ। बिदा 5 दिनको दिए पनि हामीलाई 15 दिनको चाहिँ सरकारले वास्तवमा यो ल्होछारको चाहिँ यो दिनुपर्छ। त्यो बेलामा हामी सबै समुदाय मिलेर त्यो बेलाको 2051 साल हो, 1990 को वरिपरि 91 92तिरको कुरा हो यो। र त्यो बेलामा मनमोहन अधिकारी हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँ स्वर्गीय भइसक्नुभयो अहिले, स्वर्गीय मनमोहन। उहाँको पालामा माग्दाखेरि हामीले यो तामाङको गुरुङको यो चाहिँ ग्याल्बो सोनाम भनेर मागेको होइन। त्यो पत्रमा अहिले पनि सोनाम ल्होछारलाई बिदा लियो भनेको छैन र ग्याल्बो ल्होछारलाई बिदा पाउनुपर्छ भनेर मागेको छैन। सुरुमा फर्स्ट 2048 सालमा नेपालमा बहुदल व्यवस्था आयो। बहुदल आएपछि हामीले बोल्न पायौँ। त्योभन्दा अगाडि हामीलाई यस्तो बोल्ने, आफ्नो भाषाको बारेमा, चाडको बारेमा कुरा गर्ने चान्सै थिएन, बोल्नै पाउँदैन थियो। म नै त्यसको एउटा दोषी हो। मैले एउटा सामान्य तामाङ पत्रिका पढ्दाखेरि दुईजना पुरुषले दुईवटा पाखुरा समातेर सिडिओ साहबले बोलाएको छ भनेर लाने मै व्यक्ति जिउँदैछ। त्यस कारणले जो 48 साल पछाडि जब हामीले थोरै भए पनि वाक स्वतन्त्रता भन्छ नि, freedom of पूर्ण रूपमा हामीलाई होइन त्यो जुन आंशिक रूपमा थियो त्यो पाइसकेपछि हामीले जो ल्होछारको विधा माग्दा पनि हामीले यसरी मागेको हो।
freedom speech,
र त्यो बेलामा पनि हामीले नेपाल तामाङ घेरुङ सुरु गरेको वास्तवमा 46 सालको चैतमा हाम्रो चाहिँ अधिवेशन घोषणा गरेको थियो। 46 सालको चैतबाट हामीले त्यो आन्दोलन सुरु भयो बहुदलको नेपालमा। अनि त्यो बेलामा चाहिँ हाम्रो अधिवेशन पनि तोकिसकेको थियो नेपाल तामाङ बौद्ध घेरुङको। तर बहुदल आइसकेपछि 47 साल भयो र त्यो बेलामा हामीले परमान सिंह मोक्तानको घरमा चाहिँ हाम्रो पहिलो अधिवेशन हुँदाखेरि भुइँमा म एउटा सामान्य भुइँ मान्छे, गाउँको केटो भाग लिन आएको र एकजना प्रेम मोक्तान भन्ने बौद्ध गेटैमा उहाँको घर थियो, त्यहाँ चाहिँ सानो भट्टी पसल पनि थियो। उहाँहरू हामी दुई भाइ ए यिनीहरू सबै कुर्सीको लागि चाहिँ तछाड मुछाड गर्दैछन् प्रेमलाई, यो ल्होछारको चाहिँ हामीले यो माग राख्नुपर्छ है, तामाङ ल्होछार मान्नुपर्छ। मैले पहिलोचोटि त्यहाँ चाहिँ परमान सिंह मोक्तानको घरमा पहिलो अधिवेशन भन्दा पनि हुन्छ त्यो नेपालको तामाङहरूको। हामीले पछि 2013लाई मानेर त्यसलाई दोस्रो मान्यौँ, 36लाई पनि हामीले मान्नुपर्ने कुराहरू आयो। त्यही भएर त्यो बेलामा निर्मल कुमारलाई अध्यक्ष पनि बनायो। त्यही बेलामा हामी पहिलोचोटि त्यो प्रेम मोक्तान र सँगै पलेटी कसेर बसेर ल्होछारको इस्यु तामाङ घेरुङको डकुमेन्ट पढ्नुपर्छ भन्ने मै हो त्यो बेलामा भुइँमा। म त्यो बेलामा हाम्रो परशुरामजीहरूलाई नेताको रूपमा बाहिर चिन्ने मात्रै हो, म जिल्लाको सचिव थिएँ। र त्यो बेला उहाँहरू कुर्सीको चाहिँ तानातानको कुरा हुँदा यो कुरा उहाँहरूले उठाउनु भएको थिएन। र त्यहाँबाट हामीले यो कुरा उठाएर यहाँसम्म ल्याइरहँदा अहिले जो सोनाम ल्होछार, ग्याल्बो ल्होछार, तोला ल्होछार भनेर यो त सोनाम ल्होछारमा होइन, लो फेरि त ग्याल्बो ल्होछार हो भन्ने, सोनाम ल्होछारले फेरि ग्याल्बो ल्होछार होइन सोनाम ल्होछार भन्ने, यो चाहिँ के हो सर्फेसको कुरा, बोक्रे कुराहरू हो। तर यो ल्होछार भनेपछि ब्रह्माण्डको कुरा, खगोलीय पिण्डहरूको कुरा, चन्द्रमा, सूर्य र पृथ्वीको गतिको अध्ययन गर्ने कुरा हो नि त। यो अध्ययनले अहिले के देखायो भन्दा पहिलोचोटि चाहिँ मैले थाहा पाएको सागादावा। सागादावामा त्यो बेलाको खेम्पो भनेको हाम्रो अहिले जस्तो छ्यास छ्यास थियो बजारमा, अहिले जहाँ त्यहीँ फाल फाल भएको जस्तो खेम्पो कोही पनि थिएन। नौ वर्ष शेर्पा एउटाजना हुनुहुन्थ्यो, हाम्रो रिम्बुचे तेङ्बोचे अवतार रिम्बुचे। उहाँहरूले हामीले यो ल्होछार मान्दै गरेको 3-4 वर्ष कति भएको थियो। सरस्वती क्याम्पस अगाडि एक तला माथि एउटा रेस्टुरेन्टमा एउटा यस्तै टक प्रोग्राममा 3-4 जना पण्डितहरूले यो सागा दावा भनेको वैशाख पूर्णिमा हो, जेठमा मान्ने कसरी हुन्छ, यो मिल्दैन भन्नुभयो उहाँहरूले। म छक्क परेँ, त्यो मेरो दिमागमा गएको थियो पसियो। मैले त्यो बेलामा सागा दावा भने वैशाख पूर्णिमा हो कि होइन भनेपछि त्यसलाई शरदचन्द्र दासको जुन टिबेटन डिक्सनरी पल्टाएर हेरेँ, हो रहेछ, शरदचन्द्र दासले त्यही लेखेको, यो त विशाखा नक्षत्र अनुसारको वैशाख महिनै हो भने। त्यसै वैशाख महिना हो भने वैशाख पूर्णिमा हामी पूर्णिमा मानिरहेकै दिन अर्को एउटा समूह चाहिँ किन चाहिँ वैशाख जेठको दिन पूर्णिमा भनेर मानिरहन्छ त भनेपछि उनीहरू त गलत भयो नि त। बुद्धलाई पनि उनीहरूले अपमान गरेको ठहर छ नि, मैले के तर्क गरेको थिएँ। त्यो गर्दै खोज्दै जाँदाखेरि के देखियो भन्दा यथार्थ हो रहेछ। विशाखा भनेकै त्यो जुन नक्षत्रबाट सुरु भएको महिनाको नाम नै तिब्बती भाषामा सागा दावा भन्दा, दावा भनेको चन्द्रमा हो, चन्द्रमा भनेको महिना, इङ्ग्लिसमा चाहिँ मुनबाट मुन मन्थ भयो नि, हाम्रो तामाङमा पनि लानीको ला, नेवारमा तिमिलाको ला भने जस्तै यो त सबै विश्वमा हेर्दा त महिनाको नाम त चन्द्रमासँगै जोडिएको छ। भनेपछि त्यो विशाखा भन्ने जुन चन्द्र महिना छ, त्यो विशाखा भन्ने जुन चन्द्र महिनाको 15औँ तिथि छ, पूर्णिमा छ, त्यो चाहिँ वास्तवमा हामीले जुन नेपालमा तपाईँ हामीले वैशाख पूर्णिमा मानिरहेको, स्वयम्भूको आनन्दपुरी मानेको सही रहेछ भनेर मैले यो लेक्चर दिएँ। यो विभिन्न आधारमा शरदचन्द्र दासको डिक्सनरीको र सिक्किममै यो लेक्चर दिँदा एकजना महेन्द्र भन्ने दाजुले यसलाई तत्कालै मैले बोल्दै थिएँ, उहाँले सबै अङ्ग्रेजीमा अनुवाद गरेर त्यहाँको लोकल एउटा पेपर पनि उहाँले छाप्नुभयो कि भएन, जस मसँग त्यो म्यानुस्क्रिप्ट अझै छ। र त्यसपछि अनि थप अध्ययन गर्दै जाँदा के देखियो भन्दाखेरि अनि 1990 पछाडि, 1990 अगाडि तिब्बती पात्रहरू जो दलाई लामा त 1960मै धर्मशाला वा देहरादुन बसिसक्नु भएको थियो, हो उहाँबाट उहाँहरूले आफ्नो पात्रहरू लेख्दाखेरि सबै पात्रोमा चाहिँ होर दावा भनेको थियो। यो पात्रमा अहिले पनि होर दावा भनेर लेखेको छ, अहिले पनि आइरहेको छ। यो 2025को हो, अहिले 26को किन्नै बाँकी छ। अनि होर दावा भने चाहिँ मङ्गोल महिना भन्ने हुन्छ। मङ्गोल महिना समग्र तिब्बतदेखि चिनदेखि हामी सबैको आफ्नो एउटा मङ्गोल महिना भनेको छ होर दावा।
त्यसपछि दलाई लामाको यो मेन चिखाङ भन्ने छ, उहाँले के भने आफ्नो एक्जाइल सरकार बनाउनु भयो तिब्बतबाट उहाँ निर्वाचित भएपछि। त्यो एक्जाइल गभर्मेन्ट थुप्रै मन्त्रालयहरू बनाउँदाखेरि मेन र चिखाङ भनेर उहाँले बनाउनु भयो एउटा। मेन भनेको औषधि आम्ची सम्बन्धी, ची भनेको ज्योतिषशास्त्रसँग, किनभने यो औषधि विज्ञान चाहिँ ज्योतिषशास्त्रसँग जोडेर औँसी पूर्णे सबै गति हेरेर चाहिँ हामी मात्रै बिरामीलाई जो आयुर्वेदिक जुन हामी उपचारहरू गर्नुपर्ने भएपछि मेन र चिखाङ एकै ठाउँमा आएपछि पहिलोचोटि दलाई लामाको नामग्याल मोनास्ट्रीबाट एउटा आर्टिकल आयो। त्यो आर्टिकल यो किताबमा पनि छापिएको छ।
यो किताबमा
त्यो आर्टिकलले पहिलोचोटि के सूचना दियो भन्दाखेरि ग्याल्बो लोछार भनेको त सेकेन्ड डे अफ लोछार भनेर दिएको छ भने, अनि फर्स्ट डे अफ लोछार के हो त भन्दा हामीले जुन पहिलो दिन सबै जनताहरू सबैजनाले घर घरमा मान्छौँ त्यो चाहिँ फर्स्ट डे भयो। दोस्रो दिन राजाले जुन राजकीय रूपमा भोज भतेर खुवाउने, यही आर्टिकलमा के लेखेको छ भने तिब्बतको पोतलाको समरसर निर्माणमा खुवाउने भोजन अथवा रात्रि भोज होइन, त्यसलाई चाहिँ ग्याल्बो लोछार भन्दो रहेछ भनेर त्यहाँ प्रष्ट लेखेको छ। र अनि त्यसपछि तपाईँ हामीले अहिले जस्तो यो वर्ष हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलले हाम्रो लोछारको दिनमा पनि भोज भतेर जो उहाँले गर्नु त्यसलाई ग्याल्बो, वास्तवमा ग्याल्बो लोछार भनेको त्यो रहेछ।
सम्बोधन गर्नुभयो उहाँले।
र हामीले त्यो 51 सालमा त्यतिखेर लेखकहरूले मुख्य गरेर हाम्रो कलम चल्ने भनेको परशुराम सर नै हो, उहाँले चाहिँ तामाङ जाति र लोछार परम्परा भन्नेमा र ङवाङ होसेलले र उहाँहरूले र जगमानले 2049 सालमा बाँदर वर्षको लोफल भन्ने, त्यहाँ त उहाँले तोला सोनाम भन्ने व्याख्या गरेको छैन, त्यो बेला जम्मा 8-9 पेजको छ त्यो किताब यी। र त्यसपछि परशुजीको त्यसपछि ङवाङ होसेलकोहरू आउँदाखेरि के भयो भने सोनाम भने किसानको, ग्याल्बो भने चाहिँ हामी राजाहरूको यस्तो चाहिँ जितेको, त्यो भएर हामीले सोनामलाई मान्नुपर्छ भन्ने खालको कुराहरू आए। आइसकेपछि जो तिब्बती यो पात्रो त तपाईँको तिब्बतमा हिम्बुर्सेहरूले त चलाइआएकै थियो, यो चलाइआएको पात्रो अनुसार त हरेक 3 वर्षमा 2.70 अथवा 3 वर्षमा एकपटक त फेरि हामी सँगै पर्ने, दुई पटक फरक फरकमा लोछार मान्ने। अब लामाहरूको हाम्रै पात्रो छ, आधिकारिक पात्रो छ, त्यसकारण हाम्रो चाहिँ फागुनको चाहिँ त्यो जुन शुक्ल पक्षमा पर्ने प्रतिपदामा पर्ने लोछार चाहिँ हाम्रो हो भनेर बिस्तारै पहिला शेर्पाभित्रको लामा समुदाय, शेर्पाभित्रको लामाहरूबाट गभर्न गरेको अथवा लामा गुरुहरूले जे भने त्यही मान्ने। अहिले पनि हाम्रो तामाङहरूले रातो लुगा लगाएको देखाएर उहाँले प्रवचन दियो भने ठिक, तपाईँ हामी सर्वसाधारण बोलेको गलत भन्ने हाम्रो दिमागमा अहिले पनि छ, तर त्यसो होइन रहेछ। त्यसकारण बिस्तारै के हो ग्याल्बो लोछार सुरु भयो। त्यसपछि होइन यो ग्याल्बो लोछार र सोनामभन्दा पहिले पुसमा होइन मङ्सिरमा मान्छ यो तोला लोछार भन्ने व्याख्या गरिदियो। त्यो तोला लोछारको व्याख्याको अनुसार के भयो, त्योभन्दा हामी पहिला मानौँ न भन्यो गुरुङहरूले डिसेम्बर 30, त्यो भनेको पुस 15। अब पुस 15को कुरा गर्दा मैले उहाँहरूको आलोचना म गर्न चाहन्न, तर किनभने यो समयको गति परिवर्तन जुन दिन भन्छौँ हामी, महिना भन्छौँ, वर्ष भन्छौँ, दिन महिना वर्ष भन्छौँ अथवा हप्ता 15 दिनको जुन हामी अघि तिथिको आधारमा औँसी र पूर्णिमा 15-15 दिनको हुन्छ, दशमीले मान्यो भने 10-10 दिनको हुन्छ। त्यसमध्येको कुनै पनि एक आउने अङ्क तिथिमा त्यो पुस 15 पर्दैन। त्यसकारण उहाँहरूले तोला लोछारसँग सम्बन्धित वास्तवमा त्यो हामी सोनाम लोछार अहिले भन्दै आएको तामाङ होस् अथवा चिनियाहरूले मानेको होस्, विश्वव्यापी रूपमा मानेको लोछारहरूसँग उहाँसँग नजिक छ। अब आयो जुन फागुनमा मान्ने ग्याल्बो लोछार किन त्यसो भयो, अघि नै मैले भने पात्रो छ, हाम्रो त पात्रो नै यसो भन्छ, तर यो पात्रो कहिले सुरु हुन्छ भन्ने कुरा उहाँलाई सोध्नुभयो भने अहिले पनि लामाहरूको जुन यो लोथो छ यो चाहिँ वैशाखबाट सुरु हुन्छ। अघि मैले भने सागा दावा वैशाख पूर्णिमा जो बुद्धको जुन परिनिर्माण, जन्म र ज्ञान प्राप्तको जुन पुण्य अवसर तिनटै जो वैशाख महिनामा पर्यो, वास्तवमा बुद्धसँग जोडिएको पात्रो परम्परा, वर्ष परम्परा, जति पनि समय परिवर्तनको कुराहरू चाहिँ सागा जुन विशाखा भन्छ हामी, सागा दावा वैशाख पुण्य महिना, पवित्र महिना, त्यो महिनाबाट सुरु हुन्छ यो पात्रो। होर दावा सुम्पा, होर दावा सिपा भन्छ कहिलेकाहीँ, त्यो भनेको वैशाखको परेवाबाट सुरु हुन्छ। त्यस कारणले गर्दा उहाँहरूको पात्रो पनि अनि खोइ त भन्ने भयो। बल्ल 1995मा त्यही फेरि दलाई लामाको मेन्चिखाङले के गर्यो, त्यो भित्ते पात्रोमा चाहिँ बोही दावा भनेर सुरु गर्यो, तिब्बती महिना भनेर। नत्र त्यो पात्रोमा तिब्बती महिना होर दावा हुन्थ्यो। अनि त्यो बोही दावामा जस्तो मलमास पर्दाखेरि 1 महिना 2 महिना जुन दावा दाङ्गो, दावा निपा, दावा सुम्बा गरेर दावा चुङ्गिपापछि दावा चाहिँ चुसुम 13औँ महिना चाहिँ उसले कहाँ जोड्थ्यो भन्दा नेपालको जुन अहिले ज्योतिषहरूले जुन बेला चाहिँ असार साउन मलमास जोड्थ्यो, तिब्बती पात्रोमा यो पात्रोमा पनि यो वैशाखबाट सुरु हुने कालचक्र तन्त्रमा आधारित मूल आधार भएको कारणले मलमास त्यसरी जोड्थ्यो। तर यो लगभग अहिले 2-3 साल भयो दलाई लामाको मेन चिखाङबाट आउने भित्ते पात्रमा एक साल चाहिँ मैले यसो हेरेको 13वटा महिना चाहिँ 13औँ पो लेखेको उसले पनि, नत्र उसको 12औँ नै हुन्थ्यो, त्यो 4-5वटामा उसले खाप्थ्यो त्यो महिना। तर अहिले उसले त्यसलाई उनीहरूले पनि 13औँ मान्नु, जुन हाम्रो तामाङहरूको चाहिँ 12वटा महिना हामीले जुन ख्रेला होइन, ख्रेला, बेनेला, बेनेलापछि नामदुङला, दुगुला, डुवाफेला, ब्याल्बोला, अनि त्यसपछि तपाईँ हामीले चाहिँ गोनेला, त्यसपछि चाहिँ यान्देला, भेनिङला, भेनिङपछि सोक्रातीला, सोक्रातीपछि भोइतापाला, तापापछि के भयो, भोइतापछि तापा भन्दा 12 भयो नि त, 10-12 भयो। तामाङको जुन परम्परामा मैले एउटा दुइटा किताबमा चाहिँ तापा घ्रेन भन्ने लेखेको देखियो। तापा घ्रेन किन त भन्ने क्वेसन भयो। अनि चाँगु नारायणको छत्रमा लेखेको अभिलेखको प्रमाणले के भन्यो भन्दा पुस महिना, तापा त अलमोस्ट यो पुस माघमा पर्छ, अन्तिम महिना हाम्रो, त्यो बेलामा चाहिँ मलमास जोड्ने यो काहीँ नभएको पात्रो नेपालमा कसरी आयो भन्ने भयो, त्यो वास्तवमा तामाङको पात्रो रहेछ। त्यस कारणले गर्दा हामी तामाङहरूले यो जुन गणना गरिएको आएको पात्रो परम्परा अनुसार दलाई लामाको मेन चिखाङको जुन भित्ते पात्रोमा टेङ्ची भन्छ हामी, त्यो वाल क्यालेन्डरमा त्यो कुरा आयो भनेपछि अब ग्याल्बो ल्होछारको जुन सिद्धान्त अनुसार किन त्यो विशाखा जेठमा पर्यो भन्ने कुरा आयो। विशाखा जेठमा पर्नुको मूल कारण उहाँहरूको जुन चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्दा जुन हाम्रो 24 घन्टा मान्छ सौर्यको, चन्द्रमाको चाहिँ 23 घन्टा हुन्छ। अनि 23 इन्टु तपाईँ 30 अथवा गुणा गर्नुभयो भने साढे कति 354 दिनको एक वर्ष हुन्छ चन्द्र वर्ष, चन्द्रमाको वर्ष। 354 दिनको एक वर्ष भएपछि अब सूर्य पात्रोसँग मिलान गर्नुको लागि के गर्नु पर्यो हामीले 65 पुर्याउनलाई 54बाट 65 पुग्दा अब कति भयो तपाईँको भन्दा 11 दिन, लगभग 10 दिन जस्तो बढी भयो नि, त्यहाँ नपुग्ने भयो नि त, जोड्नु पर्ने भयो नि। हो, त्यो 10 दिन हाम्रोमा चाहिँ 3 वर्षमा 30 दिन हुने भयो। अब चन्द्रमाको तिथिमा त घटबड हुन्छ, कहिले घटिरहेको हुन्छ, गर्दा त्यो 30 दिनमा 29 दिन ठ्याक्कै पुग्छ। त्यो 29 दिन एउटा बढ्ता 3 वर्षपछि जोड्ने हुन्छ। त्यसलाई अहिले जुन सरल भाषामा मलमास, अब ज्योतिषको भाषामा अधिक मास जो हामी भन्छौँ, त्यो अधिक मासको कारणले गर्दा हाम्रो अधिक मास त यसपालि नै छ। अब तिब्बती पात्रो यसपालि किन परेन भन्दा अब यो मेनचिखाङको यो ज्योतिष शास्त्रको चाहिँ इतिहासले भनेको हाम्रो यो जुन तिब्बती भाइमा हामीले मानेको भनौँ, तिब्बतमा सबै होइन, तिब्बतमा सिगाचे ग्याङचे पुराङचेमा मान्दैन थियो। खालि पाँचौँ दलाई लामाले सुरु गरेको जुन पछिल्लोचोटि जो गुम्बाहरूमा चाहिँ मानेकोमा हेर्नुभयो भने के छ उहाँहरू भन्दा 360 दिनको मात्रै एक वर्ष हुन्छ भन्दा 65 पुग्नलाई कति चाहियो उहाँलाई 5 दिन मात्रै नपुग्ने, 5 दिन हामीलाई 10 दिनले त 3 वर्षमै पुग्यो, उहाँको 5 दिनभन्दा त उहाँलाई त 6 वर्ष लाग्नुपर्ने हो नि त। अब उहाँले 6 वर्ष पुग्दा त अझ मलमास अझ 2 वर्ष पर्दा यो ज्योतिष शास्त्र नै गडबड हुने भयो उहाँहरूको। तर उहाँहरूले के गर्छ भने बिचमा तटस्थ आएर अलिकति अगाडि वर एक आदि नै वर तानेर के गर्छ उहाँहरूले एक वर्ष पछाडि मलमास जोड्छ पात्रोमा। एक वर्षपछि जुन बेला मलमास जोड्छ त्यो मलमास जोडेको वर्षमा हाम्रो पात्रोमा मलमास हुँदैन। हाम्रोमा मलमास नहुने पछि के हुन्छ, उसकोमा 13 महिना हुन्छ, हाम्रोमा 12 हुन्छ। अनि उसको हाम्रोमा 12 सकेर नयाँ वर्ष सुरु भइरहँदा उसको चाहिँ नयाँ वर्ष सुरु हुँदैन, 13वटा महिना हुन्छ गर्दा नयाँ वर्ष सुरु हुँदैन। त्यस्तै कारणले अब यो वर्ष जो हाम्रो मलमास छ, अब नयाँ अस्ति सुरु भएकोबाट यो मलमास वर्षमा 13 महिना सकेर हाम्रो पहिलो धावा दाङ्गो सुरु हुने बेलामा तिब्बतको चाहिँ 12वटा मात्रै छ। अनि तिब्बतको 12वटा भएको कारणले अब हाम्रो उसको 12वटा सक्ने बेलामा हाम्रो 13वटा एकै दिनमा पर्छ। अब आउने नेक्स्ट इयरको चाहिँ तपाईँ हामीले तालो चाहिँ के हुन्छ, अब तिब्बततिर तामाङको एउटै हुन्छ, तिब्बततिर चिनको एउटै हुन्छ, तिब्बततिर थकालीको बल्ल एउटै हुन्छ। त्यस कारणले गर्दा सूर्य चन्द्रमा यो तारा ग्रह नक्षत्र भनेको त तपाईँलाई अलग्गै मलाई अलग्गै त हुँदैन हो। त्यस कारणले मैले यो दलाई लामाकै मेन चिखाङको यो उहाँहरूको उल्लेख गरेको आधारमा भन्दाखेरि यो जुन उहाँहरूको जो चन्द्रमासको जुन गणना गर्ने मलमासको जुन जोड्ने विधिमा त्रुटि छ, सच्याउनुपर्छ भन्छु म। यदि त्यो सच्याइयो भने हाम्रो अहिलेको सोनाम लोथार र ग्याल्पो लोथार एउटै हुन्छ। कुनै रूपमा न मनाउने कुरा परम्परामा फरक छ, न उत्पत्तिमा फरक छ। 12वटा वर्ष चक्र त्यही मान्छ, 5वटा खामको त्यही मान्छ, हामी यो मेवा गु भनेर यो जुन मेवा गु त्यही मान्छौँ, पार्खगे पनि त्यही मान्छ। किनभने ग्याल्पो लोछारलाई चाहिँ पूर्व, हामीलाई चाहिँ पश्चिम हुँदैन नि। यो पार्खगे भनेको 8वटा दिशा है।
यो 8वटा दिशा पनि एउटा लोछारलाई अर्को दिशा, अर्को लोछार अर्को दिशा त हुँदैन।
अँ,
त्यसकारण अहिलेको व्याख्या जो छ त्यो अलिकति यो सतही छ वास्तवमा, जो व्याख्याहरू भएको छ अध्ययनहरू।
उम्, उम्,
त्यसकारण यो खगोलशास्त्रको बारेमा सरकारले नै होइन, अब दलाई लामाको मेन चिखाङले, किनभने आम रूपमा तिब्बतको एउटा समूहलाई जसले नेतृत्व गरेको छ र नेपालको सन्दर्भमा शेर्पा, तामाङ, थकाली, नेपाल सरकारका ज्योतिषशास्त्रका प्रकाण्ड विद्वानहरूले एकचोटि यसलाई राम्रोसँग अध्ययन नगरिकन हामी ठ्याक्कै फेरि यसो भनिरहन सक्दैन। तर अहिलेसम्म प्राप्त यो तथ्य, यो जुन किताबहरू अहिलेसम्म भएका, यो मेरो व्यक्तिगत भनाइ होइन, यहाँ किन विद्वानहरूले भनेको, यो वैदिक ज्योतिष वेदाङ्गले भनेको कुरो, दलाई लामा जस्तो संसारले नै स्वीकारेको तिब्बतीहरूको, चीन बाहेक भनौँ न, उसले इभन चिनले पनि ग्याल्बो लोछारको दिन अलग्गै चाहिँ लासामा चाहिँ कार्यक्रम गर्छ भने सबैले स्वीकारेको यीले उसैले भनेको कुरा यदि 360 हो भने त गलत हो नि त 360 त।
उम्, उम्, अँ, उम्, अँ,
त्यसकारण 365मा आयो भने मूलत चाहिँ हाम्रो अहिले तोला, सोनाम, ग्याल्बो भनेको लोछारमा मिल्छ। योदेखि बाहेक पनि हाम्रा पण्डितहरूले, आचार्यहरूले यसो हाम्रो जो कोङ्गो लोछार छ त्यो हो, लोछार छ, नभएको होइन। नयाँ वर्ष त अब अस्ति नेपाल सम्बत भनेर यहीँ पनि नेवारहरूको कार्तिक शुक्ल पक्ष प्रतिपदामै मान्यो उहाँहरूले होइन। अब अनेक खालको चाहिँ जस्तो इरानियन न्यु इयरहरू छ, त्यो हुन्छ नहुने होइन।
अँ,
तर मूलत यो जुन ढोखर चुङ्गीमा आधारित विश्वव्यापी मूल्य र मान्यतामा समता भएको, समानता भएको, एकरूपता भएको चाहिँ के हो भन्दा चिनियाहरूकै हो।
उम्, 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 उम्,
त्यो चिनियाहरूको मात्र हो त भन्दा हामी तामाङहरूको पनि छ। जस्तो हामी तामाङहरूले झुङ्ची भनिरहँदाखेरि तिब्बती यो पात्रोले त्यो चिनिया पात्रोलाई के भन्छ, ग्याची भन्छ, ग्यानाटिची भन्छ।
अँ, उम्,
अनि भारतबाट आएको यही पात्रो कुरा गर्नुभयो भने कार्ची हो। अब यहाँ उहाँहरूले कार्ची र नाक्ची दुइटै मिसाएर यसलाई चाहिँ तपाईँको तिब्बती पनि चिनिया पनि, अर्को सोलर क्यालेन्डर र लुनर क्यालेन्डर दुइटै मिसाएर लुनी सोलर पनि हो। यो चन्द्रपात्र हो भन्छ कोही होइन, यो सौर्यपात्र पनि हो, चन्द्रपात्र पनि हो।
उम्, उम्,
त्यो चन्द्रपात्र सौर्यपात्र मात्र हो त यो होइन, यो घ्याची पनि हो, नाक्ची पनि हो, कार्ची पनि हो।
उम्,
त्यसले गर्दाखेरि हामीले यो कुराको वास्तवमा अलिक गहिरेर धरातलसम्म, जमिनसम्म, गहिराइसम्म अध्ययन नपुग्दा हिजो चाहिँ हाम्रो यो विभिन्न लोछार विविधता आएको। त्यसकारण मैले भन्ने गरेको हामीले मान्ने यो 12 वर्षवटा जुन जीव जन्तुहरू छ त्यसमा नि हामी एकरूपता ल्याउन सक्छौँ।
उम्,
कहिलेकाहीँ जस्तो अब गुरुङहरूको जो बँदेललाई पनि उहाँहरूले मृग भन्नुहुन्छ, तर यसको जुन उत्पत्ति उत्खनन कहाँबाट भयो भन्ने कुरा खोज्यो भने त्यो बँदेलहरूको मृग त्यहीँबाट छुट्टिन्छ, त्यसलाई पनि हामी शुद्ध गर्न सक्छौँ। जस्तो तामाङहरूले योइलो भन्छ, योइलो अब भनेको चाहिँ जुनलाई टावर भनेर भन्ने गरिरहेको छ।
उम्,
अब टावर मान्ने कि योही मान्ने भन्ने कुरामा युनिभर्सालिटी, विश्वव्यापी मान्यता र सिद्धान्तमा जान हामीले योही मान्नुपर्ने हुन्छ।
अँ,
अहिले पनि तामाङले जीवात्मा ताहे योही नै भन्ने गरेको छ।
अँ,
योही भनेको वास्तवमा ऱ्याबिट हो, टावर होइन।
अँ।
त्यसकारण टावर किन परेन भने फेरि कारण छ, व्याख्या छ। त्यो व्याख्या र कारण भएको कारणले हाम्रो यही हो भन्ने यो कुरालाई हामीले एउटा जुन युनिभर्सालिटी, सर्वमान्यता बनाउँदै लानुपर्छ। र यदि सर्वमान्यता बनाउँदै जाने हो भने हाम्रो अहिलेसम्म नेपालको हिमाली भेगमा मानेको सबै लोछारहरू एकै दिनमा आउँछ, यसमा कुनै विवादै छैन,
भनेपछि हाम्रो चाहिँ जे होस् अब यो टिबेटन क्यालेन्डरमा चाहिँ तपाईँको चाहिँ 365 दिन चाहिँ पुग्नु पर्यो। जब जब 365 दिन पुग्छ तब चाहिँ हामी सबैजना जब भनौँ न ग्याल्बो, तोला, सोनाम जुन जुन जे जे भनेको छ सबै लोछार चाहिँ एकै ठाउँमा आउन सक्छ होइन त?
एकै ठाउँमा आउन सक्छ। र जुन अहिले गुरुङहरूको पुष 15 छ, उहाँहरूले पनि रिभ्यू गरेर यदि के हो त पुष 15 हो त वर्ष फेर्ने, कुन चाहिँ पात्रोमा छ त्यो परम्परा कहाँ छ भने उत्खनन गरेर गहिरेर अध्ययन अनुसन्धान गऱ्यो भने त्यो हामी एक ठाउँमा आउँछौँ। त्यो अहिले हामी तामाङहरूले गल्ती गरिरहेछ भन्छु कि म। हिजो हामीले सोनाम लोछार, हामीले सोनाम लोछार भनेर मागेको पनि होइन, अनि 2801 यति हो भनेर लोछार मागेको होइन।
कहाँनिर गल्ती चाहिँ के छ ठ्याक्कै भन्नुलाई? अँ,
2800 चाहन्छ चाहिँ सम्बत चाहियो। सम्बत भनेको तामाङ भाषामा दिङ भन्छ नि, तितिङ, हितिङ, सोमदिङ, ब्लिदिङ भन्छ, त्यो दिङ हो।
अँ, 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 अँ,
यो लो हो फेरि है, लो र दिङ फरक हो। त्यसकारण यो लो चाहिँ जस्तो तितिङ हितिङ भन्दैन हामीलाई, हामी यो जे जीव जन्तु त्यही अनुसार गन्छौँ होइन।
अँ,
झिवा भए झिवा भन्छ, अथवा नामयुङ भन्छौँ, अथवा त्यहाँ मेघला भन्छौँ, त्यो च्यान भन्छौँ होइन।
अँ, अँ,
तर यता त त्यो वर्ष भनेपछि त्यो जुन अङ्कगणित छ, त्यो अङ्कगणित भनेको यो लिपिमा अङ्क नै धेरै पछि सुरु हो।
अँ,
यो त लिच्छवी कालमा मात्रै धेरै पछि सुरु भएको भनौँ न। चाँगुको अभिलेख 300 चान्चुनको हेर्ने हो भने त्यहाँ पनि अङ्क चाहिँ तपाईँको अक्षरमा लेखा हुन्छ।
उम्,
भने यो अङ्कगणितीय कुराहरू वास्तवमा हामी 5000 वर्ष 12,000 वर्ष भने पनि लेख्न जानेको मान्छेले त 5000 त के भर्खर 2200 पनि भएको छैन।
अँ,
त्यस कारणले गर्दा हामीले प्रयोग गर्दा पनि हाम्रो जुन अगुवाहरू, विशेष गरेर लोछार मनाउन आयोजना गर्ने जो लोछारका आयोजकहरूले चाहिँ यो चाहिँ अब 2861 भन्नेदेखि लिएर कोही कोहीले यसलाई वर्ग पनि भन्छ, वर्ग भनेको राशि हो, राशि र यो लो फरक।
अँ, उम्,
त्यो 12 राशि अलग्गै कुरा हो, भारतीय ज्योतिषमा आउने कुरा हो। वर्ग भनेको त्यो हो। यो लो भनेको वर्ग होइन नि त। त्यो वर्ग राशिमा पनि जीव जन्तुहरू हुन्छ। हाम्रो यहाँ बिच्छी त छैन नि त, होइन? हामी बिच्छीको नाममा हाम्रो ड्रागन छ, होइन? त्यहाँ अब तुला भन्छ, यहाँ त हाम्रो तुला त छैन त, यहाँ कन्या भन्छ, यहाँ कन्या त छैन। कसरी यो वर्ग हुन्छ त भन्दा विद्वानहरूले पनि यसलाई यो वर्ग हो भन्छ, यो पनि गलत हो। त्यस कारणले गर्दा यो चाहिँ अब हाम्रो सङ्घ संस्थाहरूले र अगुवाहरूले जसले ल्होछार कार्यक्रम गाउँ गाउँमा, टोल टोलमा, घर घरमा आयोजना गर्छौँ, त्यो चाहिँ वास्तवमा हाम्रो यी चिजहरू है, अब यो चाहिँ यस्तो है भनेर त्यो भड्किलो गराउने बेलामा, अलिक जोडतोडले फुर्ती लाउने बेलामा चाहिँ कहिलेकाहीँ एक दुईवटा कुराहरू अलिक बढी बढ्तै त्यो हाम्रो चाहिँ यो बास साउन्ड चाहिँ बढी भएको जस्तो स्पिकरमा ध्यार ध्यार भएर गएको जस्तो नयाँ नयाँ कुराहरू थपिँदै जान्छ र नयाँ नभएको कुरा पनि फैलिँदै गइरहेको छ। तर यसलाई सुधार्ने काम चाहिँ हामी सङ्घ संस्थाको अगुवाहरूको, बुद्धिजीवीहरूको र समाजका जो अहिले ल्होछारको विभिन्न कार्यक्रम आयोजना गर्ने सामाजिक संस्थाहरूको दायित्वभित्र पर्छ। त्यसलाई प्रशिक्षित गर्ने, त्यसलाई सुशिक्षित गर्ने, यथार्थ दायरामा ल्याउने काम फेरि हाम्रो नेपाल तामाङ केन्द्रकै हो र अरू तामाङ सङ्घ संस्थाकै हो।
भनेपछि त तपाईँले जुन भनेको कुरा जुन सबै ल्होछार एकै ठाउँमा आयो भने त्यो माग पनि सायद जायज पनि हुन्छ होला, किनभने टुँडिखेलको यसपालिको ल्होछारमा मात्रै नभइकन विभिन्न ल्होछार कार्यक्रमहरूमा हाम्रो चाहिँ अब राजनीतिज्ञ भनौँ न होइन, हाम्रो तामाङ समुदायको जसले चाहिँ नेतृत्व गर्छ पोलिटिक्समा, उहाँहरूले चाहिँ अहिले माग चाहिँ के आउनु थाल्यो भने अब ल्होछारको नाममा पनि 5 दिन हामीलाई ल्होछार चाहियो, बिदा चाहियो, अब हामीलाई दसैँमा चाहिँ बिदा चाहिएन भने जुन किसिमको एक किसिमको चाहिँ यसपालि पनि हामी टुँडिखेलमा कुनै न कुनै होइन एउटा न एउटा नेताले बोलेको हामी त्यहाँ सुन्यौँ। भनेदेखि त हामी त त्यो 5 दिनको माग्नुको लागि त सबभन्दा पहिला त हाम्रो यो टिबेटन क्यालेन्डरमा हामी जानु पऱ्यो नि। जब हामी एकै ठाउँमा आउँछ तब पो राज्यले पनि दिनु सुहाउँछ त कि के हो यसमा, के यो जायजै हो तपाईँको चाहिँ अहिले भनौँ न एक किसिमले जुन दसैँले चाहिँ हामीलाई 5 दिन चाहिएन, हामीलाई चाहिँ ल्होछारमा चाहिँ 5 दिन बिदा चाहियो भने जुन किसिमको उठ्या छ नि यो कुराहरू, यसले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, यो के कसरी चाहिँ सम्भव छ, यो राज्यले दिनु सकिन्छ यसलाई?
यो त अब राज्यले चाहिँ अब यो हामीलाई नै विभिन्न खालको विभाजन गर्ने भनौँ न, हामीलाई माघी भनिदियो, कसैलाई के भनिदियो, अध्ययन राज्यले गर्नु पऱ्यो नि त। यो माघी हो कि ल्होछार, यो त हामी त व्यक्ति हो नि, हामी व्यक्ति भनेर त डिसिजन गर्ने हामीलाई राइट त छैन। हामी त एउटा भएको उपलब्ध चाहिँ सामग्रीहरू, स्रोतहरू पढेर हाम्रो जनतालाई सुशिक्षित गर्ने मात्रै हो। तर यो चिजलाई ग्रहण गरेर नीतिगत रूपमा परिवर्तन गर्नु भने त राज्यले हो नि। राज्यले चाह्यो भने अहिले यही ज्योतिषशास्त्रको बारेमा, ल्होछारको बारेमा अध्ययन गरेर तथ्य फ्याक्ट पत्ता लगाएर तिमीहरूको यस्तो रहेछ, तिमी माने नमानु नमानु नमाने, हेर भाइ सत्य यो रहेछ, आइज तिमीहरू सबै भन्यो भने को मान्दैन त? एउटा कुरा त्यो छ। अहिले पनि पर्व बिदा भनेर कर्मचारीहरूलाई वर्षको चाहिँ एक महिनाको तलब बढ्ता दिन्छ अहिले पनि, होइन हो। अहिले त्यसमा पनि कर्मचारीहरूकोमा चाहिँ के छ भने हामी ल्होछार मान्ने कर्मचारीहरूले चाहिँ म दसैँमा लिन्न, ल्होछारको बेला लिन्छु भने पाइन्छ क्या भने ल्होछार बिदा 5 दिन नपाउने भन्ने कुरो हुँदैन। त्यस कारण त्यो 5 दिन फेरि नाजायज पनि होइन। हामी जुन आदिवासीहरूको छ पर्व एक दिनले हाम्रो भ्याउँदैन। जस्तो दसैँ तिहारहरू तपाईँ हामीले एक दिन दुई दिनमा पनि मान्न सक्छौँ कि यो अलिक उच्च वर्गको सम्भ्रान्तहरूले मान्ने भयो भने धनीमानीहरूले मान्ने पर्वमा आइसक्यो दसैँ तिहार अहिले। जतिसुकै उहाँहरूले होइन हिन्दूहरू धर्मावलम्बी मान्ने गरिब छ भने पनि उहाँहरू सम्भ्रान्तमा आइसक्यो, उहाँहरूलाई बरु आओ जाओ आर्थिक सबै कुरा पुग्छ। हामी जो अब यसै त हामी सीमान्तकृत उपेक्षित, हामी राज्यबाट चाहिँ सयौँ मात्रै होइन, होइन 500-600 वर्षदेखि उपेक्षित, हामीलाई त एक दिनमा घर गएर आउनु पनि भ्याउँदैन। त्यसकारण त्यो जायज र नाजायज भन्दा राज्यले बुझ्नुपर्ने कुरा हो, होइन। ल्होछार मान्ने कर्मचारीहरूको लागि ल्होछारको बेला 5 दिन बिदा, दसैँ मान्ने बेलामा दसैँ मान्ने कर्मचारी 5 दिन बिदा अहिले पनि सकिन्छ।
भने ल्होछार मान्नेले चाहिँ अब दसैँमा काम गर्नु पर्यो सरकार होइन, तर उसले काम गर्नु पर्यो, ल्होछार उसले चाहिँ दिनु पर्यो।
दसैँको बेला उसले काम गर्नु काम गर्छ त अहिले पनि दसैँको बेला काम गरिरहेको हुन्छ, तपाईँलाई याद चाहिँ छैन। दसैँको बेला काम गऱ्यो भने त्यो 1 घन्टा काम गऱ्यो भने 2 घन्टा पाउँछ, एक दिन काम गऱ्यो भने दुई दिन तलब भत्ता पाउँछ। त्यस्तो व्यवस्था छ भने हामी अब दसैँमा हाम्रो 5 दिन तामाङको दसैँको बेला तामाङको बिदा बसेको बेला अघि त्यो जुन चलन छ ओभर टाइम दिने, त्यो त अनि अरूलाई पनि त एक एक घन्टा बढ्ता दिएपछि त अरू जो पनि बसिहाल्छ। अनि जो जो जनजातिहरू ल्होछार मान्छ आफ्नो पर्वमा चाहिँ उसलाई 5 दिन बिदा दिएर राज्यलाई नोक्सान हुँदैन। हाम्रो त हामीले वर्षमा यो एक दिन मात्रै पाउँछ नि बिदा। हामीभन्दा पछि आएका यो देशका हामीले अरूलाई नलिउँ, मुस्लिमहरूकै तपाईँको 3-4 चोटि बिदा पाउँछ, हामीलाई जम्मा एक दिन त पाउँछ वर्षमा, होइन।
त्यसै
अब हिन्दू धर्मकै कुरा गऱ्यो भने रामायणमा के नवमी पनि बिदा छ, कृष्णाष्टमी पनि बिदा छ, के के बिदा छ, बिदै बिदा छ।
हो।
हामीले बिचरा एक दिन माघमा के यो आउने पोमा गर्ने बेला ल्होछारको बेलामा एक दिन बिदा पनि हाम्रो यो अत्याचार हो। त्यसले गर्दा 5 दिन बिदा त हामीलाई दिनुपर्छ। बरु हामीलाई श्रीकृष्ण अष्टमीको दिन बिदा नदेऊ न, होइन? हामी काम गर्छौँ। नवमी रामनवमी दिन हामीले रामनवमी हामीलाई थाहै छैन, रामनवमी पनि हामीलाई थाहा हुनुपर्छ भने त्यो त राज्यले लादेको भयो, हामीलाई जबरजस्ती गरेको लादिनु भएन।
त्यो जबरजस्ती लादिनु भएन।
हाम्रो ल्होछार पनि सबैले मान्नुपर्छ भन्ने एउटा जुन जातीय सहिष्णुता र एउटा राज्यभित्रको जुन हाम्रो यो 5 औँला जस्तो एक मुठी हुनलाई सबैले मान्ने अलगै कुरा हो। त्यसो भए त राज्यले व्यवहार पनि सबैले बराबर गर्नु पऱ्यो, होइन?
यसपालि हो।
अब हामी यहाँ टोपी लाएर यो टोपी लाएर गयो भने फोटो खिच्नु पऱ्यो भने फोटो खिच्न मान्दैन राज्यले, होइन? अहिले त फोटो टाउको टोपी नभएको फोटो सुरु गरेको छ। सुरु सुरुमा त त्यो ढाका टोपी लाउनु पऱ्यो, हाम्रो तामाङको लुगै लाउनु नपर्ने। अहिले पनि दौरा सुरुवाल लाएर गएन भने तपाईँ भोलि मानौ कोही तामाङ राष्ट्रपति भयो भने दौरा सुरुवाल नलाइकन गयो राष्ट्रपति हुन्छ हुँदैन।
हो।
अनि तामाङले त आफ्नो लुगा लाएर जान राष्ट्रपति हुन नपाउने यो देशमा। यो यस्तो विभेद हो, त्यस कारण यस्ता विभेदको अन्त्य हुनुपर्छ भन्ने कुरा हो।
त्यसो भए यसपालि के अलिकति राम्रो सङ्केत हो त हाम्रो राष्ट्रपतिले जुन किसिमको चाहिँ ल्होछारलाई सम्बोधन गरेको छ, एक किसिमको चाहिँ खुसियालीको।
सुरुवात हो त्यो ग्याल्पो ल्होछार सुरु भयो अब हामी कहाँ, होइन? त्यो राजाले पनि ल्होछार मान्ने परम्परा सुरु भयो। राष्ट्रपति अब हामीले त हिजो सामन्तवादी राज्य राजालाई फालेर जनताको छोरालाई राजा बनाएका छौँ। जनताको छोरा राजा भएपछि हाम्रो ल्होछार उसको घरमा पनि मान्यो राष्ट्रपति निवासमा भन्नु चाहिँ त्यो ग्याल्पो ल्होछार हाम्रो पनि यो ल्होछारलाई राजकीय सम्मान प्राप्त भयो।
यसपालिको ल्होछार जुन टुँडिखेलको हामीले केही दृश्यहरू क्याप्चर गरेको छ र त्यहाँ हाम्रो चाहिँ विशेष गरेर यो टुँडिखेलको ल्होछारमा चाहिँ हाम्रो राजनीतिज्ञदेखि लिएर अब विभिन्न व्यक्तित्वहरूले केही कुराहरू उठाएको छ, ती कुरा तपाईँ एकछिन हेरौँ है त दाइ।
हाम्रो नेपालको सन्दर्भमा चाडपर्वको दसैँको बेला 5 दिन बिदा दिन्छ। त्यो 5 दिन बिदा दसैँको बेला होइन, आफ्नो चाडपर्व मनाउनको लागि एउटा डालोमा राखेर तामाङहरूले ल्होछार मनाउँदाखेरि हामी 5 दिन बिदा लिन्छौँ। दसैँको बेला हामी 5 दिन बिदा लिँदैनौँ। त्यसो भएको हुनाले हाम्रो महालोछारमा हामीलाई एक दिनको बिदाले हुँदैन, हामीलाई कम्तीमा पनि 3 दिन नभए 5 दिनको बिदाको लागि पनि हामी यो सम्मानित महालोछारको यो खुल्ला सत्रबाट हामी माग गर्न चाहन्छौँ। उग्र अधिकारका कुरा गरेर यहाँ हुनेवाला केही पनि छैन।
जुन अहिले ल्होसारको भन्दै जाँदाखेरि खासै गरी हाम्रो यो सांस्कृतिक पर्व हो।
आज हामी तपाईँहरू सामु गर्दैछौँ।
हुन त अब त्योहरूले भाषण त गर्नु दिनु परिहाल्यो, तैपनि यो आफ्नो वर्षभरिको सुख दुःख जति छ त्यो मेटाएर एक दिन खुसियालीको दिन मनाउनको लागि यो टुँडिखेल मैदानमा जमघट भएको।
त्यसैले यो तयारी गर्दाखेरि समय लागेको हो। अब लगभग तयारी पुरा भएको जस्तो छ। म प्रस्तुत छ अन्तर्राष्ट्रिय तामाङ।
राजनीतिक अवस्था हेर्ने हो भने जबसम्म तामाङहरूले सबै शैक्षिक क्षेत्रमा माथि नपुगेको कारणले गर्दाखेरि अहिले बिस्तारै बिस्तारै यो लोकतन्त्र आइसकेपछि समावेशी समाजवादीको हिसाबले पनि केही चाहिँ राहत मिलेको छ।
हेलो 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 हजुर। यहाँ तयारी हुँदै गर्दाखेरि हुन त हाम्रो पनि पनि भइसक्नुभयो।
त्यही राहत अनुसार र यो प्रदेशमा हामीले कसैले चाहिँ बोल्ने गर्छ भने हामीले चाहिँ मेरो पार्टी नेपाली काङ्ग्रेस चाहिँ यसलाई बागमती प्रदेशमा पहिलो मुख्यमन्त्रीको रूपमा तामाङ समुदायबाट म भएको छु।
यो अन्तर्राष्ट्रिय गीत अन्तर्राष्ट्रिय तामाङ परिषदको प्रथम सम्मेलनबाट पारित भएको हाम्रो सिङ्गो विश्वभरि रहेका तामाङहरूको साझा अन्तर्राष्ट्रिय गीत हो।
म एउटा गाउँमा जन्मेको, गाउँमा हुर्केको, गाउँबाट पढेर आएको र चाहिँ एउटा समाज, एउटा कृषक परिवारबाट जन्मेको समाजले पनि आज यो नेतृत्वसम्म पुग्दो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ।
यो गीतको शब्द रचना हामी तामाङ समुदायको एकजना गायक तथा सङ्गीतकार, आजको सम्मानित व्यक्तित्व
यो नेपाली काङ्ग्रेसले म धन्यवाद दिन चाहन्छु।
मानबहादुर डोमज्यूले यसको शब्द रचना गर्नुभएको छ तामाङ भर्सनमा।
नेपाली काङ्ग्रेसको कारणले गर्दाखेरि यो लोकतन्त्र र यो प्रजातन्त्र आइसकेपछि मात्रै यो सबैले आफ्नो अधिकारका कुराहरू सबै चिजहरू गर्न पाए र एकल अधिकार र एकल चाहिँ ऊ मात्र भएन र एकल भाषा एकल भेषा सबै भएन।
नेपालीमा यसै भावलाई उद्धार गर्नुभएर रचना गर्नुभएको छ वरिष्ठ गीतकार बुद्धदेव लामाज्यूले।
यो पहिचान, यो भेषभूषा एउटा यस्तो रङ्गिन छ कि तपाईँले हेर्नु भएको छ, आफ्नो सजाएर प्रकृतिसँग मिलेको, जनावरसँग मिलेको र विज्ञानसँग मिलेको पनि छ।
र यस गीतको नेपाली भर्सन र तामाङ भर्सन दुवैको सङ्गीतकार हुनुहुन्छ वरिष्ठ सङ्गीतकार आदरणीय शिलबहादुर मोक्तानज्यू।
त्यसले गर्दाखेरि यो महत्त्वको साथ लिएको छ।
तामाङ घेदुङले आयोजना गरेको यसरी खुल्ला रूपमा आयोजना भएको आजको मितिमा आएर 31 वर्ष भएको छ।
घोषणा जस्तो महत्त्वपूर्ण कार्यमा अहम भूमिका निर्वाह गर्नुभएको हुँदा हामी समस्त तामाङ समुदाय गौरवान्वित भएका छौँ।
त्यस कारणले हामीले यो 31औँ यो खुला मञ्चमादेखि टुँडिखेलको प्राङ्गणमा 31औँ पटक हामीले यो महोत्सव मानिरहेको छ भने अब अहिले आएर हामीले टुँडिखेलमा मात्रै नभएर यो देशको
तामाङ भाषा प्रवर्धनको क्षेत्रमा यहाँको यो ऐतिहासिक र अविस्मरणीय योगदानको उच्च कदर गर्दै तामाङ समुदायको राष्ट्रिय सांस्कृतिक पर्व सोनाम ल्होछारको पावन अवसरमा यहाँलाई वर्षव्यक्ति 2861 द्वारा सम्मान गर्दछौँ। मोहन गोले, अध्यक्ष, नेपाल तामाङ घेदुङ तथा संयोजक मूल समारोह समिति सञ्चय कुमारी लामा तामाङ, उपाध्यक्ष नेपाल तामाङ घेदुङ तथा संयोजक वर्ष समारोह उपसमिति।
विभिन्न जिल्लाहरूमा अनि यो बागमती प्रदेशको विभिन्न गाउँपालिकाहरू जहाँ चाहिँ 119 भन्दा बेसी गाउँपालिका स्थानीय तहहरू छन्, आज अस्ति 12 गतेदेखि धुमधामका साथ यो सोनाम ल्होछार मनाइरहेका छौँ भने मूल समारोह समितिले चाहिँ आज यो ठुला टुँडिखेलमा चाहिँ उत्सवको रूपमा, सांस्कृतिक उत्सवको रूपमा यो ल्होछार मनाउँदैछन्।
प्रमुख अतिथि माननीय बहादुर सिंह लामा तामाङ, मुख्यमन्त्री बागमती प्रदेश सरकार, मिति 2081 माघ 17 गते, मञ्जुश्री सम्वत 2861 ढुल सापोखरी।
हामीले जति सक्छ प्रवासमा रहेर हाम्रो संस्कार संस्कृतिलाई जोगाउने काम गर्दै आइरहेका थियौँ र गर्दैछौँ।
संयोजकले नेपाल तामाङ घेदुङदेखि लिएर उपाध्यक्ष सञ्चय घेदुङ लगायत उपसमितिका टिमलाई म अगाडि बढाउन चाहन्छु र उहाँहरूलाई सम्मान गर्नुहुने र उहाँको सम्मानको क्रममा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई यसपालि सम्मान गर्न गइरहेका छौँ।
र यहाँ केन्द्रले पनि आफूले सकेको अझै गर्दै हुनुहुन्छ। अझ हामी चाहन्छौँ अझै बेटर गरौँ समुदायको लागि, तामाङ समुदायको लागि।
यस सिलसिलामा पूर्व संस्कृति, पर्यटन तथा सहरी विकास मन्त्री, बागमती प्रदेश सरकार।
ल्होसार सांस्कृतिक कार्यक्रम मात्र नभएर अरू समाजको लागि विकासका कामहरू गरौँ भन्न चाहन्छु।
लासो फ्याफुल्ला। यसपालि चाहिँ यो ढुलो चाहिँ सकिएर ढुल्लोको अवसरमा यति बेला हामीले बृहत् मूल समारोह समितिद्वारा 151 सङ्घ संस्थाहरूको आयोजनामा अहिले टुँडिखेलमा बृहत् रूपमा जुन खालको चाहिँ आयोजना कार्यक्रम भएको छ ल्होसार कार्यक्रम, त्योमा चाहिँ यसपालि एकदमै भिन्न तरिकाले एकदमै हाम्रो संस्कार संस्कृति र पहिचानसँग जोडिएको हाम्रो लामा ताम्बा बोन्बो लगायतको हाम्रा सबै सबै चिजहरूलाई प्रस्तुत गरेर यसपालि र्याली पनि भव्य सभ्य भएको छ भने कार्यक्रम पनि एकदम भव्य रूपले गएको छ भने यो पटक हामीलाई के अनुभूत भएको छ भने यो कार्यक्रम साँच्चीकै हाम्रो हो र ल्होसार कार्यक्रम चाहिँ तामाङमय भएको छ भन्ने कुरा हाम्रो यसपालिको कार्यक्रमको प्रमुख अतिथि पनि बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा यहाँ हुनुहुन्छ बहादुर सिंह लामाजी र अन्य सबै सबै हेर्दा समग्रमा यो पटकको ल्होसार एकदमै व्यापक सभ्य र भव्य र एकदमै तामाङमय भएको छ। त्यो कारणले तपाईँहरूले जो जो यहाँ सहभागी र्याली झाँकी सबै सबैमा सहभागी सबै सङ्घ संस्था र तपाईँ हामी सबै जो जो हुनुहुन्छ सबैजनालाई 2861 चाहिँ ढुल सापोखरी लोला हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिले हजुरहरूले आफ्नो फोनहरूलाई बन्द गर्नु होला।
फ्याफुल्ला, हामी अहिले टुँडिखेलमा छौँ। यो सैनिक टुँडिखेलमा आयोजना भइरहेको यो बृहत् संस्कृति महोत्सवमा छौँ हामी।
हामीले पाएको हामीले मोबाइलमा प्रयास गरिरहेका छौँ।
यो चाहिँ नेपाल तामाङ घेदुङको संयोजनमा विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा 151 सदस्यीय मूल समारोह समितिको आयोजनामा चाहिँ यो कार्यक्रम भइरहेको छ।
यो तामाङ घेदुङको विशेष पहल हामीले नेपाल तामाङ घेदुङले तयार पारेको र तामाङ घेदुङको विशेष पहल गरेर आएको यो धुन मोबाइलमा रहेको कुराले तपाईँहरूको मोबाइलमा राख्न सक्छ।
यसमा चाहिँ अहिले बागमती प्रदेशका मुख्यमन्त्री आदरणीय बहादुर सिंह लामाज्यूको प्रमुख आतिथ्यतामा यहाँ कार्यक्रम भइरहेको छ।
त्यही धुन तपाईँलाई हामीले त्यही धुनबाट स्वागत गर्न चाहन्छौँ।
यसमा ऊर्जा मन्त्री, राज्य मन्त्री कान्छाराम तामाङदेखि लिएर विभिन्न नेतागण, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, घेदुङका सल्लाहकारज्यूहरूको सहभागिता रहेको छ र विदेश स्थित विभिन्न प्रवासका अध्यक्षज्यूहरू पनि यहाँ संलग्न हुनुहुन्छ र अहिले विभिन्न ढङ्गले आफ्नो मन्तव्य दिने काम भइरहेको छ।
यसलाई चाहिँ हामीले लोछार धुन भनेर लोछार मूल समारोह समितिले पास गरेको धुन हो। यही लोछार धुन नै हामीले अहिले माइकमा तपाईँहरूलाई दिइरहेको यही धुन तपाईँहरूले तयार
र आज यो मूल समारोहको यो अन्तिम दिन भनौँ, यो मूल प्रमुख दिन हो यो। र आज चाहिँ यो विभिन्न शुभकामना मन्तव्य सँगसँगै यहाँ सांस्कृतिक कार्यक्रम पनि आयोजना हुँदैछ र त्यसरी हामी यसपालि ल्होसार मनाउँदैछौँ र मनाइरहेका छौँ। र विशेष गरी अहिले बागमती प्रदेश सरकारले तामाङ भाषा र नेपाल भाषा जसरी सरकारी कामकाजी भाषाको एउटा मान्यता दिएको छ, त्यो अहिले कार्यान्वयनको चरणमा रहेको छ। र कार्यान्वयनको चरणमा भएको हुनाले यसपालि हामीले एउटा मातृभाषालाई अथवा तामाङ भाषालाई सरकारी कामकाजी भाषाको रूपमा यसलाई कार्यान्वयनतिर जोड दिउँ भन्ने हिसाबले हामीले नयाँ नारा तयार गरेका छौँ। यसरी हामी अगाडि बढाइरहेका छौँ। हामीलाई विश्वास छ मुख्यमन्त्रीज्यूले अहिले यसको कार्यान्वयनको निम्ति मन्त्री परिषदलाई उहाँले निर्देशन पनि दिइसक्नु भएको अवस्था छ। सम्भवतः चाँडै नै तामाङ भाषा चाहिँ कार्यान्वयनमा जान्छ भन्ने हामीलाई दृढ विश्वास छ। यो अवसरमा अहिले मन्त्रीज्यू पनि यहाँ पाल्नु भएको छ र समस्त रूपमा, समष्टि रूपमा सबैलाई ल्होसारको म नेपाल तामाङ घेदुङ तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म शुभकामना पनि दिन चाहन्छु।
अहिले कतिवटा संस्थाहरू चाहिँ आबद्ध भएर
यसमा तपाईँको हामीले चाहिँ अब प्रायः जसो अब 100भन्दा बढी संस्थाकै सहभागितामा हो, 120-25। तर अब पछिल्लो समय ती संस्थाहरू कोही सक्रिय छन्, कोही उ छन्, तैपनि जस अब 100भन्दा बढी सङ्घ संस्थाको चाहिँ सहभागितामा यो कार्यक्रम भइरहेको छ।
तपाईँलाई टुँडिखेलमा मात्रै भन्नेहरूलाई के भन्नुहुन्छ? टुँडिखेल मात्रै ल्होछार मनाउँछन् भन्छ नि होइन, के भन्नुहुन्छ?
यो अब प्रश्न, यो तर्क नै एकदम पुरानो तर्क हो भन्ने लाग्छ मलाई। उदाहरणको लागि मैले आज बिहान मेरो आपा, आमा र आस्याङको हातबाट मैले टिका थापेर आएको होइन। अब हामी टुँडिखेलमा मनाइरहेको छौँ, हामी मूल समारोह समितिमा हामी सक्रिय ढङ्गले काम गरिरहेछौँ। हामी काम ल्होसार चाहिँ हामीले घरमा मनाइरहेको छौँ। अब त्यो भएको हुनाले त्यो होइन, हामी राष्ट्रपति कार्यालयमा पुर्याइसक्यौँ।
हजुरले देखिहाल्नुभयो हाम्रो टुँडिखेलको केही दृश्यहरू हामी तपाईँलाई राख्यौँ पनि। अब नेपाल तामाङ घेदुङको महासचिवज्यूले चाहिँ अब घर घरमा ल्होछार लानुपर्छ भन्दै गर्दाखेरि यो पुरानो कुरा हो, यसलाई आवश्यक छैन, भन्ने टाइपको उहाँको अभिव्यक्तिहरू आइयो। भन्नाले मैले बाजेसँग टिका लगाएँ, मैले हजुरआमासँग टिका लगाएँ, म यहाँ मान्नु आएको भन्ने टाइपको कुरा आएको छ। उहाँले त बुझ्नु भएको छ, किनभने उहाँ त घेदुङको महासचिव जस्तो भइसकेपछि उहाँ त्यो ठाउँमा पुग्ने भइसकेपछि उहाँले सबै कुरा बुझ्ने भयो। तर कतिपय हाम्रो तामाङहरूले चाहिँ यी कुराहरू कहाँसम्म बुझेको छ, जस्तै अहिले महासचिव बोले जस्तै गरेर कतिसम्म उहाँले बुझ्नु भएको छ होइन? अब भनौँ हाम्रो सर्वसाधारण भनौँ जसले चाहिँ तामाङहरूले चाहिँ सर्वसाधारण तामाङहरूले कति बुझ्यो होला। र अर्को कुरा चाहिँ जुन अहिले भर्खर हजुरलाई मैले देखाइहालेँ अथवा देखिहाल्नुभयो, हाम्रो एकजना चाहिँ राजनीतिज्ञहरूले चाहिँ हाम्रो राज्यलाई चाहिँ 5 दिन, हाम्रो तामाङ समुदायको चाहिँ लोछारमा 5 दिन हाम्रो चाहिँ बिदा चाहिन्छ भन्ने यी कुराहरू चाहिँ उहाँले उठाउनु भएको छ। यो सरसर्ती तपाईँले चाहिँ अब यो कुराहरू कसरी लिनुभयो भनौँ न, अब तपाईँ त्यहाँ हुनुहुन्न थियो त यी कुराहरू उहाँले गर्दै गर्दाखेरि यसको चाहिँ विश्लेषण के देख्नु भएको छ त अहिले?
यो चाहिँ अब यस्तो त्यो सबै मान्छेहरूको सबैजनाको एउटै दृष्टिकोण हुँदैन र त्यहाँ विभिन्न हो। त्यो मूलत के हो भन्दाखेरि हामीले घर घर मान्ने भने पुरानो भएको होइन, पहिला थाहै छैन मान्छेहरू घर घर मान्ने, त्यो टुँडिखेलमा मानेर सबैलाई सुनोस् भन्ने हो। टुँडिखेलमा मान्ने मेन भनेकै मिडियाले थाहा पाउँ, सरकारले थाहा पाउँ, सिंहदरबारले सुन्नु भनेर हाम्रै त्यहाँ घेदुङको नेताले कतिपय सिंहदरबारको चाहिँ घेदुङदेखि भाषण गर्छौँ नि हामी। टुँडिखेल भनेको वास्तवमा त्यो देखाउने तामाङहरूको यो चाड हो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तामाङको ठुलो मास छ, समुदाय छ एउटा। चाहिँ म चाहिँ के भन्छ त्यसलाई सकारात्मक रूपमा चाहिँ मैले हेर्दा चाहिँ त्यो एउटा हाम्रो शक्ति प्रदर्शन मात्रै हो। मान्नुपर्ने जब जनताले घर घरमा लोछारकोलाई अपनाएन भने मैले अथवा जगत दोङले अथवा तपाईँले घरमा सामान्य बाजेबाट आशीर्वाद लिँदैमा सबै तामाङको घरमा लिया छ कि छैन भनेर अहिले अध्ययन गर्नुभयो भने म ठोकुवाको साथ भन्नु सक्छु छैन, छँदै छैन। लोछारकै दिन टुँडिखेल नाच्दाउनेहरू घरमा सबैकोमा छैन, किनभने त्यो आवश्यक छ, असम्भव हो त होइन। ए जगत दोङले सम्भव छ, म सम्भव छु, तपाईँ सम्भव छ भने अर्को जनताले असम्भव हो त? किन भन्दा उहाँलाई त्यो चेतना नै छैन, उहाँलाई त्यो मैले यसो गर्नुपर्छ भन्ने जुन विधि प्रक्रिया पद्धति नै हामीले सिकाएका छैनौँ। त्यस कारणले गर्दा त्यो त अझै पनि आवश्यक छ। जबसम्म घरको कुना काप्चासम्म कन्दरासम्म हाम्रो यो लोछारको कुरा, समय परिवर्तनको कुरा, उज्यालो अँध्यारोका जुन प्रभावका कुराहरू पुग्दैन तबसम्म यो आम रूपमा चाहिँ यो तामाङहरूको एउटा मौलिक भोलि तामाङलाई एउटा चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनमा साथ दिने यो आन्दोलन हुनै सक्दैन। त्यस कारणले गर्दा टुँडिखेलमा त्यो हामीले जुन गऱ्यौँ भनेकै वास्तवमा हामीलाई नसुन्ने, सुनेर पनि नसुने जस्तो गर्नेहरू, देखेर पनि नदेख्ने जस्तो गरेहरूलाई एउटा चाहिँ चुनौती हो, त्यो च्यालेन्ज हो, शक्ति प्रदर्शन हो। लाखौँ तामाङ त्यहाँ एकजना मात्र होइन, यो टुँडिखेलमा जहाँ जम्मा भएका 3-4 लाख तामाङहरू भोलि तेरो विरुद्धमा आयो भने के हुन्छ यो देशमा, आम रूपमा परिवर्तन हुन्छ भन्ने सङ्केत हो। अब उहाँहरूले के बोल्नुभयो त्यसमा मेरो चाहिँ त्यति म उहाँहरूलाई त्यति चाहिँ नेगेटिभ रूपमा लिन्न म त्यो, उहाँहरूले त्यो बोल्नुहुन्न थियो, किनभने यो वास्तवमा हाम्रो राज्यलाई चाहिँ यहाँका चाहिँ हाम्रो यो अहिले पनि लोछारमा एक दिन बिदा दिएर घर जाने कि कहाँ जाने, काठमाडौँको मान्छेलाई आधी बाटोबाट लोछारमा फर्किने त्यो सम्भवै छैन। त्यसकारण त्यहाँ जे कुरा उठ्यो जो 5 दिनसम्म त्यो सम्भव छ। किन सम्भव छ भने ठिक छ, हामीलाई म दसैँ मान्दिनँ, म दसैँको बेला मलाई 5 दिन बिदा चाहिएन, लोछारमा लिन्छु भन्यो भने त्यो अप्सन दिनु पर्यो। जस्तो म राज्य सेवक भएको कारणले मलाई त्यो अप्सन थियो पहिला, दसैँको बारेमा होइन, त्यो चाहिँ यो जुन पर्व खर्च भनेर राजाको पालामा दसैँ पेस्की नै भन्थे, हामी दसैँ नमान्नेहरू के को दसैँ पेस्की होइन। त्यसपछि चाहिँ यो पर्व खर्च भनेर त्यो चाहिँ तपाईँको पर्व लोछारमा पनि लिन पाउनुहुन्छ भनेर मलाई एकाउन्टेन्टले भनेको मलाई याद छ। त्यस कारणले गर्दा त्यस्तै यो पर्व बिदा पनि हामीलाई एक दिनले काठमाडौँबाट अब तपाईँ हामी सिन्धुपाल्चोकमा 3 घन्टाको बाटो पुगेर आउनु भ्याउँदैन, जाँदा जाँदै कहिले बाटो जाम के 6 घन्टा लाग्छ, त्यहाँ कतिखेर लोछार मान्ने, कतिखेर आफ्नो बाउ पुर्खा पितालाई सम्झने, अनि कतिखेर ढोकभेट गर्ने, कतिखेर फर्किने। त्यस कारणले गर्दा घर घरमा लोछार मान्नुपर्छ भन्नुको अर्थ के हो भने हामीले यो 5 दिन बिदा पनि पाउनुपर्छ भन्ने नै हो, त्यो अर्को अर्थ हो होइन। त्यस कारणले सबैजनाले काठमाडौँमै लोछार मान्न सक्ने भन्ने कुरो सम्भव छैन नि त। त्यहाँ त काठमाडौँमा आएर चाहिँ आफ्नो जीवन निर्वाहको लागि चाहिँ त्यहाँ हजारौँ होइन लाखौँ तामाङ आएर बसेको छ नि होइन काठमाडौँमा। अहिले त काठमाडौँ मात्र होइन, ऊ अब मिडल इस्टमा चाहिँ तपाईँको एउटै कतारमा तपाईँ तामाङ हेर्नु भने लाखभन्दा बढी छ होइन। त्यस कारणले गर्दाखेरि अब वास्तवमा यो जो हामी नेतृत्वकर्ताहरूले यस्तो कुराहरू अलिक ध्यान दिएर समेटेर आफ्नो जुन मूल मिसन के हो त्यो मिसनलाई चाहिँ परिपूर्ति गर्ने अब अथवा एउटा जुन आफ्नो भिजनरी कुराहरू चाहिँ त्यहाँ बोल्ने हो। अब त त्यसो भन्दा चाहिँ कहिलेकाहीँ त्यसले अर्थ लाग्न सक्छ, गलत अर्थ लाग्न सक्छ। मलाई त्यो गलत अर्थमा नभएर अब सबैजनाले घरिघरि यसरी टुँडिखेलमा यसरी चाहिँ लाखौँ मान्छे नचाहेर तैँले के गर्छस् भनेर क्वेसन गरिरहने भयो। अनि त्यसलाई ठाडो जवाफमा त यो त पुरानो कुरा हो, त दोहोऱ्याएर नगर भन्नुभयो होला भन्ने जस्तो लाग्छ मलाई।
हस् दाइ, धन्यवाद तपाईँ आइदिनु भयो। तपाईँलाई विशेष गरेर अब ग्याल्पो ल्होछार पनि धेरै धेरै शुभकामना दियो।
ल सर, ल सर।
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
Sharlo nupjan thamsi